ल, सेन्स अर्ग्यान्स, सेन्स अर्ग्यानको क्वेसन नम्बर वानमा jaundice is observed in, jaundice is observed in option एमा प्युपिल, अप्सन बीमा palpebral conjunctiva, palpebral conjunctiva, option C iris, option D bulbar conjunctiva, bulbar conjunctiva। ठिक छ। ल, अब एक्सप्लानेसन बुझौँ। ल, एन्सर आइसक्यो, एन्सर डी भनेर लेख्नु भएको छ। ठिक छ, एन्सर हजुरको एकदम राइट छ, 100% सही छ है। ल हेर्नुहोस्, अब आईको बारेमा बुझौँ है। ल हेर्नुहोस्, यो हाम्रो आँखा हो। यहाँ यो आईको यो आइलिडहरू अनि यता आइब्रो छ, यता आइब्रो छ। ठिक छ। हेर्नुहोस्, साथीको आँखामा हेर्नुहोस्, घरमा हुनुहुन्छ भन्ने भाइ बहिनीको आँखामा हेर्नुहोस्, आँखाको सेन्टरमा एउटा सर्कुलर पार्ट छ। सर्कुलर पार्ट, त्यो सर्कुलर पार्ट कसैको ब्राउन छ, कसैको के अरे ब्ल्याक छ, अथवा कसै कसैको ब्लू पनि हुन्छ। यो आँखाको सेन्टरमा भएको यो सर्कुलर पार्टलाई हामी आइरिस भन्छौँ है। आँखाको सेन्टरमा भएको यो सर्कुलर पार्ट आइरिस हो। ठिक छ। अनि त्यो सर्कुलर पार्ट भित्र पनि है, कलरफुल यो सर्कुलर पार्ट ब्ल्याक अथवा ब्राउन सर्कुलर पार्टको भित्र हेर्नुहोस् त एउटा सानो होल लाइक स्ट्रक्चर छ। यो होल लाइक स्ट्रक्चरलाई हामी प्युपिल भन्छौँ है। प्युपिल भनेको यहाँबाट लाइट आँखाभित्र इन्टर गर्छ है। प्युपिलबाट के हुन्छ त? लाइट इन्टर गर्छ। ठिक छ। हेर्नुहोस्, अब यो जुन आइरिस छ, यो आइरिसले के काम गर्छ म भन्छु अहिले। अनि यो कलरफुल पार्ट, यो आइरिस पार्ट माथि एउटा कोभरिङ प्रेजेन्ट छ, ट्रान्सप्यारेन्ट कोभरिङ है। यहाँ माथि के छ त? यो आइरिस हो, यो होल स्ट्रक्चर आइरिस हो। अनि आइरिस भित्र एउटा सानो होल लाइक स्ट्रक्चर छ जसलाई हामी प्युपिल भन्छौँ। अनि यो आइरिस माथि कोभरिङ छ, यो प्युपिललाई पनि कोभर गरेको छ। हेर्नुहोस् त, यो कोभरिङ छ, यो कोभरिङलाई हामी कर्निया भन्छौँ है। कर्निया, आँखा दान गर्दाखेरि कर्निया भन्ने पार्ट दान गरिन्छ। Eye donation means cornea donation। सुन्नुहोस् ध्यान दिएर है, म सबै पोइन्टहरू यता नोट गर्छु। सबभन्दा पहिला म सुरुमा आइरिसको बारेमा भन्छु है। यो जुन होल सर्कुलर पार्ट छ आइरिस, आइरिसले के काम गर्छ त? अभास्कुलर हुन्छ हो, यस, म भन्छु सबै कुरा है। आइरिसको बारेमा भन्छु, कर्निया, प्युपिल सबै भन्छु। सुन्नुहोस्, आइरिसको बारेमा, आइरिसमा एउटा पिगमेन्ट हुन्छ है। यहाँ चाहिँ यो जुन पार्ट छ यसमा पिगमेन्ट हुन्छ, त्यो पिगमेन्टको नाम हो मेलानिन। मेलानिन पिगमेन्ट हुन्छ। जसको आइरिसमा मेलानिन पिगमेन्ट एकदम धेरै हुन्छ है, जसको आइरिसमा मेलानिन पिगमेन्ट हाई हुन्छ त्यो मान्छेको आँखा के हुन्छ? ब्राउन अथवा ब्ल्याक हुन्छ। मेलानिन पिगमेन्ट हाई भयो, यो मेलानिन पिगमेन्ट यो आइरिसमा हाई भयो भने आइरिसको कलर ब्ल्याक अथवा ब्राउन हुन्छ। यदि मेलानिन पिगमेन्ट मोडरेट छ भने ग्रिन हुन्छ। यदि मेलानिन पिगमेन्ट लो छ भने आँखाको यो आइरिसको आँखा भन्दा पनि आइरिस भनौँ, आइरिसको कलर के हुन्छ त? ब्लू हुन्छ। ठिक छ है। अब त्यसपछि यो कोर्नियाको बारेमा कुरा गरौँ है। कर्निया, यो कर्निया भनेको अभास्कुलर हुन्छ भन्नाले यहाँ यो कर्नियामा ब्लड भेसल्सहरू प्रेजेन्ट हुँदैन, कर्निया is अभास्कुलर हुन्छ। ठिक छ है। यो कर्निया कस्तो लेयर हो? ट्रान्सप्यारेन्ट लेयर हो। आइरिस माथि भएको ट्रान्सप्यारेन्ट लेयर हो कर्निया। ठिक छ। अनि आँखा दान भनेको के हो त? Eye donation means, eye donation भनेको means cornea donation, means cornea donation, eye donation means cornea donation। ठिक छ। रिफ्र्याक्सन हजुरहरूलाई थाहा छ, सुन्नु भएको छ, छैन भने म भन्छु। हेर्नुहोस्, रिफ्र्याक्सन भनेको जस्तै यहाँ हावा छ, एयर छ, यहाँ पानी छ, सुन्नुहोस्, यो वाटर हो। यो एयर र वाटरको डेन्सिटी त केही न केही फरक हुन्छ। वाटरमा मोलिकुल्सहरू नजिक नजिक छ है, त्यसैले यो डेन्सर मिडियम भयो। हावामा मोलिकुल्सहरू टाढा टाढा छ, त्यसैले यो रेयरर मिडियम भयो। लाइट एउटा मिडियमबाट अर्को मिडियममा जब ट्राभल गर्छ अनि लाइट बेन्ट हुन्छ है, एउटा मिडियमबाट अर्को मिडियममा, यो एयर मिडियम, यो वाटर मिडियम होइन। तपाईँहरूले यसको प्र्याक्टिकलै गर्नु पर्यो भने एउटा ग्लासमा पानी राख्नुहोस् अनि यसमा पेन्सिल अथवा पेनलाई आधी जति डुबाउनुहोस् होइन, यो पेन्सिल अथवा पेन बेन्ट भएको देखिन्छ, बाङ्गिएको देखिन्छ। त्यो किन बाङ्गिएको हो? किनभने माथि हावा छ, तल पानी छ, दुईटा फरक फरक मिडियम छ। के हुन्छ? बेन्ट हुन्छ लाइट होइन, अनि त्यो बेन्ट भएको लाइट हाम्रो आँखामा पर्छ, त्यसैले हामी यो बाङ्गिएको देख्छौँ। हो, त्यो फेनोमेनालाई रिफ्र्याक्सन भनिन्छ है, रिफ्र्याक्सन। आँखामा पनि जब लाइट बाहिरबाट जान्छ आँखाभित्र, त्यो बेला लाइट के हुन्छ त? बेन्ट हुन्छ है। बाहिर हावा छ, हावाको एउटा डेन्सिटी छ, अनि जब लाइट कोर्नियाबाट इन्टर गर्छ, कोर्नियाको आफ्नै डेन्सिटी छ होइन। भनेपछि एयरबाट जब कोर्नियाबाट लाइट भित्र जान्छ होइन, किनभने सबभन्दा बाहिर त यहाँ कर्निया छ, अनि कर्निया पछि प्युपिलबाट भित्र जाने हो। सबैभन्दा धेरै लाइट के हुन्छ त? यो कर्नियाबाट जब पास हुन्छ त्योभन्दा के अरे त्यो बेला लाइट के हुन्छ? एकदम धेरै बेन्ट हुन्छ। सो म्याक्सिमम रिफ्र्याक्सन कति बेला हुन्छ भनेर याद राख्नु होला। म्याक्सिमम रिफ्र्याक्सन चाहिँ यो कर्नियाबाट जब लाइट पास हुन्छ म्याक्सिमम रिफ्र्याक्सन हुन्छ। कति जति हुन्छ किताब अनुसार फरक फरक छ, 65 देखि 75% रेज अफ लाइट के हुन्छ त? बेन्ट हुन्छ है, बेन्ट हुन्छ। यदि यो कोर्नियामा कुनै इन्फ्लामेसन भयो भने, यो कर्नियामा कुनै इन्फ्लामेसन भयो भने त्यो इन्फ्लामेसनलाई केराटाइटिस भनिन्छ, केराटाइटिस भनिन्छ, ठिक छ। ल, अनि यो आई डोनेसनलाई के भनिन्छ त? आई डोनेसन भनेको कर्निया डोनेसन। त्यसो भए केराटोप्लास्टी भनेको के हो? केराटोप्लास्टी, ल लेख्नुहोस् त म्यासेजमा, तपाईँहरूको म्यासेज हेर्दैछु म। What is keratoplasty? Tell me. खै त कसैको एन्सर आएन। I donations, very good है। यो आई डोनेसन भनेको कर्निया डोनेसन, र कर्निया डोनेसनलाई नै के भनिन्छ त? कर्निया डोनेसनलाई केराटोप्लास्टी भनिन्छ, ठिक छ। ल, सो यहाँबाट के के याद राख्ने? यो अभास्कुलर हुन्छ। अभास्कुलर हुन्छ भन्ने यो कर्नियाले के गर्छ त? अक्सिजन एटमोस्फियरबाट लिन्छ अनि न्युट्रिसन चाहिँ कोर्निया भन्दा तलको सर्फेसबाट लिन्छ है। न्युट्रिसन कोर्निया आफूभन्दा तलको सर्फेसबाट लिने अनि अक्सिजन एटमोस्फियरबाट लिने। खासै इम्पोर्टेन्ट पोइन्ट छैन, त्यही भएर मैले नोट गरिनँ है। ल, आइरिस भयो, त्यसपछि के अरे कर्निया पनि भयो हैन। अब यो पार्ट हेर्नुहोस् त, साथीको आँखामा, भाइ बहिनीको आँखामा हेर्नुहोस्, यो सर्कुलर पार्टको दुइटै साइडमा छेउमा के छ त? यहाँ व्हाइट पार्ट छ। यो व्हाइट पार्टको नाम के हो त? स्क्लेरा हो है, स्क्लेरा हो। यो स्क्लेरा माथि पनि एउटा ट्रान्सप्यारेन्ट लेयर प्रेजेन्ट छ है। यो स्क्लेरा माथि यहाँ ट्रान्सप्यारेन्ट लेयर प्रेजेन्ट हुन्छ, यसरी यतातिर पनि ट्रान्सप्यारेन्ट लेयर प्रेजेन्ट हुन्छ। हेर्दाखेरि बाहिरबाट डाइरेक्टली के देखिन्छ त? स्क्लेरा देखिन्छ। तर यो किन स्क्लेरा देखिन्छ? किनभने यो ट्रान्सप्यारेन्ट हो नि त। मानौ सपोज यो व्हाइट पेपरमा मैले एउटा ट्रान्सप्यारेन्ट प्लोथिन माथिबाट यसरी टाँसिदिएँ भने त्यो प्लोथिन देखिन्छ त? देखिँदैन नि हैन, व्हाइट पेपर नै देखिन्छ। त्यसैले यो व्हाइट पार्ट स्क्लेरा माथिको यो लेयरलाई कन्जङ्टाइभा भनिन्छ है, कन्जङ्टाइभा, ठिक छ। अब कन्जङ्टाइभाको पनि दुईटा पार्ट छ, एउटा बल्बर कन्जङ्टाइभा, अर्को चाहिँ पाल्पेब्रल कन्जङ्टाइभा। मानौ एकछिनको लागि सपोज यो चाहिँ यो पेपर के हो त? स्क्लेरा हो है, यो पेपर स्क्लेरा हो। अब हेर्नुहोस्, यो पेपर माथि, यो स्क्लेरा माथि यहाँ एउटा कोभरिङ छ। ल हेर्नुहोस्, यो पेपर, यो लेखेको पेपर स्क्लेरा हो, स्क्लेरा माथि यहाँ कोभरिङ छ, यो ट्रान्सप्यारेन्ट कोभरिङ हो। अब यो ट्रान्सप्यारेन्ट त छैन तर बुझौँ, यो ट्रान्सप्यारेन्ट कोभरिङ जसले स्क्लेरालाई कोभर गरेको छ यसलाई हामी कन्जङ्टाइभा भन्छौँ है, एकैछिन है, कन्जङ्टाइभा भन्छौँ। अब यहाँ हेर्नुहोस्, यो कन्जङ्टाइभा यता हाम्रो आइलिड छ, हेर्नुहोस् यो आइलिड हो, आइलिड हो।
आइलिड, लोवर आइलिड, यो अप्पर आइलिड, यो कन्जङ्टाइभा भन्ने जुन लेयर छ, यता स्क्लेरालाई कोभर गरेको छ, स्क्लेरालाई कोभर गरेको छ, अनि माथितिर पनि गएको छ, तलतिर पनि गएको छ, आइलिड जहाँ छ त्यहाँ त्यतातिर पनि गएको छ। भनेपछि कन्जङ्टाइभाको त्यो रिजन जुन हाम्रो अप्पर आइलिड अथवा यो लोवर आइलिडले कोभर गरेको छ, यो रिजन अथवा यो रिजनलाई हामी पाल्पेब्रल कन्जङ्टाइभा भन्छौँ है। आइलिडले कोभर गरेको कन्जङ्टाइभाको यो रिजनलाई पाल्पेब्रल कन्जङ्टाइभा, अनि आइलिडले कोभर गरेको पाल्पेब्रल भइहाल्यो। अब कन्जङ्टाइभाको त्यो लेयर जुन बाहिरबाट देखिन्छ, साथीको आँखामा, भाइ बहिनीको आँखामा जुन स्क्लेरा देख्नुहुन्छ तपाईँहरू, त्यो स्क्लेरा माथि कन्जङ्टाइभा छ, बाहिरबाट हेर्दाखेरि डाइरेक्टली जुन व्हाइट पार्ट देखिन्छ त्यो व्हाइट पार्टमा भएको जुन कन्जङ्टाइभा छ त्यसलाई हामी बल्बर कन्जङ्टाइभा भन्छौँ है। बल्बर कन्जङ्टाइभा डाइरेक्टली देखिन्छ, पाल्पेब्रल कन्जङ्टाइभा आइरिसले के गरेको हुन्छ त? छोपेको हुन्छ। डक्टरको क्लिनिकमा जाँदाखेरि डक्टरले के गर्छ त है? डक्टरले मानौ यो आँखा हो भने, यो आइलिड हो भने, यो आइलिडमा यसरी हात राखेर थोरै तलतिर पुल गर्छ, यो माथितिर पुल गर्छ। त्यो के चेक गरेको हो त? जोन्डिस चेक गरेको हो है। त्यसैले जोन्डिस चेक गर्नले डक्टरले के गर्छ त? आइलिडमा हात राखेर आइलिडलाई तल, यो माथिको आइलिडलाई माथितिर पुल गर्छ होइन। भनेपछि आइलिडको तल त कुन कन्जङ्टाइभा छ? पाल्पेब्रल कन्जङ्टाइभा है, पाल्पेब्रल कन्जङ्टाइभा। त्यसैले जोन्डिस कहाँ अब्जर्भ गरिन्छ? पाल्पेब्रल कन्जङ्टाइभामा जोन्डिस अब्जर्भ गरिन्छ, ठिक छ। त्यसो भए सो पाल्पेब्रल, पहिला लेखिहाल्नु त यो नोट। जन्डिस। ल, जन्डिस भनेको के हो? जन्डिसको बारेमा सुन्नु भएको छ? जन्डिसको बारेमा पनि म थोरै भनिदिन्छु। के हो जन्डिस भनेको? येलो लेख्नु भएको छ। ल हेर्नुहोस्, जन्डिसको बारेमा थोरै भनिदिन्छु म। हेमोग्लोबिन भन्ने सुन्नु भएको छ है? हेमोग्लोबिन, यो हेमोग्लोबिन भनेको एउटा पिगमेन्ट हो, ठिक छ। यो हेमोग्लोबिनमा दुईटा पार्ट छ, एउटा हेम पार्ट छ, अर्को चाहिँ ग्लोबिन पार्ट छ है। यो हेम भनेको आइरन पार्ट हो, बिलिरुबिन भनेर लेख्नु भएको छ, भेरी गुड है। यो चाहिँ प्रोटिन पार्ट हो। यो आइरन पार्टबाट जब आरबिसी ब्रेकडाउन हुन्छ, सुन्नुहोस् है, थोरै भन्छु म यहाँ, आरबिसीमा हुन्छ हेमोग्लोबिन होइन, आरबिसीमा हेमोग्लोबिन हुन्छ र जब आरबिसी ब्रेकडाउन हुन्छ, आरबिसी ब्रेकडाउन भइसकेपछि यहाँबाट हेमोग्लोबिन पनि ब्रेकडाउन हुन्छ, हेम पार्ट र ग्लोबिन पार्टको ब्रेकडाउन हुन्छ, टुक्रिन्छ र यो हेम आइरन पार्टबाट के हुन्छ त? बिलिभर्डिन बन्छ र यो बिलिभर्डिन केमा कन्भर्ट हुन्छ? बिलिरुबिनमा कन्भर्ट हुन्छ, बिलिरुबिन। हेर्नुहोस्, अनि जब एकदम धेरै मात्रामा के हुन्छ त? आरबिसी को ब्रेकडाउन हुन्छ है, आरबिसी ब्रेकडाउन हुन्छ। आरबिसी ब्रेकडाउन हुँदाखेरि धेरै मात्रामा हेम र ग्लोबिन पनि ब्रेकडाउन हुन्छ अनि यो आइरन पार्टबाट एकदम धेरै बिलिभर्डिन बन्छ, त्यो बिलिभर्डिन बिलिरुबिनमा कन्भर्ट हुन्छ र बिलिरुबिनमा कन्भर्ट भइसकेपछि यो बिलिरुबिन के हुन्छ त? ब्लडमा जान्छ अनि ब्लडमा बिलिरुबिन एकदम धेरै हाई भएपछि हाम्रो स्किनको कलर येलो देखिन्छ, आँखा पनि येलो हुन्छ र यो डिसअर्डरलाई नै जन्डिस भनिन्छ, ठिक छ है। ल, यति पहिला नोट गरौँ त, त्यसपछि म अर्को पेजमा एक्सप्लेन गर्छु। ल, सो अब हामीले क्वेसनले के सोधेको छ? जोन्डिस is observe in है, पाल्पेब्रल कन्जङ्टाइभामा एनामिया अब्जर्भ गरिन्छ, बल्बरमा के गरिन्छ त? जोन्डिस अब्जर्भ गरिन्छ, ठिक छ। अघि मैले उल्टो भने जस्तो लाग्छ है। ल, सो यो एनामिया भनेको के हो त? अघि मैले उल्टो भनेको थिएँ, सरी है। यस्तो हुन्छ कि त्यो बोल्दा बोल्दै फ्लोमा कहिलेकाहीँ त्यो हुन्छ कि पढाउने बेलामा पनि क्लासमा कहिलेकाहीँ त्यो वर्डको प्रोनाउन्सिएसन पनि अर्कै अर्कै प्रोनाउन्सिएसन भइरहेको हुन्छ कि, किनभने अब दिनभरि पढाएर पुरै हुन्छ नि दिमाग थाकिसकेको हुन्छ कि, अनि बोल्दा बोल्दै मुखबाट के निस्किन्छ थाहै हुँदैन कि।
यो पाल्पेब्रल कन्जङ्टाइभामा चाहिँ एनामिया अब्जर्भ गरिन्छ। के हो एनामिया भनेको? एनामिया भनेको के हो त? आरबिसी पढेको होइन अस्ति हामीले एनिमल टिस्युमा? आरबिसीको नम्बर कम भयो भने हो, आरबिसीको डिफिसियन्सी चाहिँ एनामिया हो है, नेपालीमा रक्त अल्पता भनिन्छ। अर्को पेजमा लेख्छु है त। सो पाल्पेब्रलमा के गरिन्छ त? एनामिया अब्जर्भ गरिन्छ। अनि बल्बरमा चाहिँ जन्डिस। ठिक छ। कन्जङ्टाइभाको बारेमा अर्को पनि एउटा पोइन्ट भन्छु म, यो एकचोटि बिपिकेएचएसमा सोधेको छ। कन्जङ्टाइभा भनेको बडीको सबैभन्दा थिनेस्ट इपिडर्मिस पनि हो है। यो कन्जङ्टाइभा थिनेस्ट इपिडर्मिस हो, थिनेस्ट इपिडर्मिस। इपिडर्मिस भनेको बडीको सबैभन्दा बाहिरी सर्फेस, स्किनको सबैभन्दा बाहिरी सर्फेस। इपी भनेको माथिल्लो, डर्मिस भनेको लेयर है, थिनेस्ट इपिडर्मिस। ठिक छ। स्क्लेराको बारेमा अर्को पनि एउटा पोइन्ट लेखेँ मैले, यो इम्पोर्टेन्ट चाहिँ छैन यो पोइन्ट है। स्क्लेरा मेजोडर्म जर्म लेयरबाट अराइज भएको हुन्छ, मेजोडर्म जर्म लेयर। यो जर्म लेयरको बारेमा अस्ति मैले अस्तिको एनिमल टिस्यु पढाउँदाखेरि भनेको थिएँ। जस्तै male gamete female gamete fuse भयो, जाइगोट बन्छ। त्यो जाइगोट सिङ्गल सेल्ड स्टेज हो। त्यो जाइगोटमा फर्दर सेल डिभिजन हुन्छ, इम्ब्रायो बन्छ। अनि इम्ब्रायो पछि तीनवटा प्लेट लाइक स्ट्रक्चरहरूको फर्मेसन हुन्छ र त्यो प्लेट लाइक स्ट्रक्चरलाई जर्म लेयर भनिन्छ। इक्टोडर्म, मेजोडर्म, इन्डोडर्म। त्यो तीनवटा जर्म लेयरले होल कम्प्लिट बडी बनाउने हो है। केही पार्ट इक्टोबाट बन्छ, केही इन्डोबाट बन्छ होइन, केही मेजोबाट बन्छ है त। ल, सो हाम्रो एन्सर यहाँ चाहिँ के भयो त? जोन्डिस भनेको छ, एन्सर is bulbar conjunctiva है। आइरिसको बारेमा पनि बुझौँ अब है। आइरिस, यहाँ मैले जुन आइरिस भनेको छु हेर्नुहोस् त, यो आइरिस, ठिक छ। यो आइरिस, एउटा कुरा तपाईँहरू विचार गर्नु भएको छ, जस्तै तपाईँ अहिले कोठामा बसिरहनु भएको छ है, कोठामा बसिरहनु भएको छ अनि एकदमै ब्राइट लाइट छ तपाईँको कोठामा, ब्राइट लाइट छ, अनि तपाईँ जब बाहिर जानुहुन्छ नि अनि एकछिन क्लियरली भिजिबल हुँदैन अब्जेक्टहरू, धमिलो धमिलो देखिन्छ। तपाईँ जब ब्राइट लाइटबाट नर्मल लाइटमा जानुहुन्छ, नर्मल लाइटमा जाँदाखेरि एकछिन के हुन्छ त? अलिकति धमिलो देखिन्छ। किन त्यस्तो हुन्छ त? सुन्नुहोस्, आइरिसमा के हुन्छ भन्ने दुईटा टाइपको मसलहरू हुन्छ। हेर्नुहोस्, यो ध्यान दिएर हेर्नुहोस् है। यो होल लाइक स्ट्रक्चर के हो त? यो प्वाल प्युपिल हो, ठिक छ, यो प्युपिल हो। अनि आइरिसले प्युपिलको स्ट्रक्चरलाई कन्ट्रोल गर्ने काम गर्छ। सुन्नुहोस्, यो सर्कुलर टाइपको मसल्सहरू छ आइरिसमा, हेर्नुहोस् त, यो गोलो गोलो सर्कल टाइपको, यसलाई चाहिँ सर्कुलर स्मुथ मसल भनिन्छ। सर्कुलर स्मुथ मसल सबै थाहा रहेछ त हजुरहरूलाई, सर्कुलर स्मुथ मसल। ल, जान्ने जान्ने हुनुहुन्छ सबैजना त। अनि अर्को पनि मसल प्रेजेन्ट हुन्छ, यस्तो टाइपको मसल, यो पनि मसल हो। एउटा त सर्कुलर अनि अर्को यो मसल है। यो मसललाई, this muscle, यो हेर्नुहोस् त, यो मसल, यो मसल, यसलाई रेडियल मसल भनिन्छ, रेडियल मसल भनिन्छ, ठिक छ। यो सर्कुलर मसलले के गर्छ? प्युपिललाई सानो बनाउने काम गर्छ। जस्तै सपोज तपाईँ नर्मल लाइटमा हुनुहुन्थ्यो बाहिर, कोठाभित्र आउनुभयो, कोठामा एकदमै ब्राइट लाइट छ, त्यो ब्राइट लाइट आँखामा धेरै मात्रामा इन्टर गर्यो भने आँखालाई ड्यामेज गर्न सक्छ। त्यो बेलामा के हुन्छ त? प्युपिल, मानौ तपाईँ नर्मल लाइटमा हुँदाखेरि प्युपिलको तपाईँको साइज यति थियो, अब तपाईँ एकदमै ब्राइट लाइटमा इन्टर गर्नुभयो, ब्राइट लाइटमा इन्टर गरेपछि पहिलाकै जति प्युपिलको साइज भयो भने के हुन्छ त? एकदम धेरै ब्राइट लाइट आँखामा जान्छ र आँखालाई ड्यामेज गर्छ। ब्राइट लाइटमा आइसकेपछि प्युपिलको साइज के हुन्छ त? सानो हुन्छ, किनभने लाइट एकदम ब्राइट छ, धेरै इन्टर गर्यो भने आँखा ड्यामेज हुने सम्भावना हुन्छ। त्यसैले अब यो सर्कुलर मसल जुन छ, यो सर्कुलर मसलहरू के गर्छ त? सर्कुलर मसलले प्युपिललाई सानो बनाउँछ, कन्स्ट्रिक्ट गर्ने काम गर्छ है, खुम्च्याउने काम गर्छ। सो जब सर्कुलर मसलहरू यसरी नजिक नजिक आउँछ, कन्स्ट्रिक्ट हुन्छ होइन, अनि प्युपिलको साइज के हुन्छ त? सानो हुन्छ। र प्युपिलको साइज सानो भयो भने यो सर्कुलर स्मुथ मसलले के गर्छ? कन्ट्र्याक्सन अफ प्युपिल Contraction of pupil. र यो कन्ट्र्याक्सन अफ प्युपिल, यो प्रोसेसलाई मायोसिस भनिन्छ। मियोसिस होइन है, मायोसिस हो यो, ठिक छ। मायोसिस, मायोसिस भनेको प्युपिलको साइज सानो हुनु। अब मानौ सपोज हजुर अहिले ब्राइट लाइटमा कोठाभित्र हुनुहुन्छ, बाहिर गएपछि त लाइट थोरै छ अथवा प्यारासिम्प्याथेटिक एक्टिभिटी हो, म पढाउँछु यो प्यारासिम्प्याथेटिक सिम्प्याथेटिक, यो नर्भस सिस्टममै म डिटेलमा भन्छु होइन, अब जे जहाँ रिलेटेड छ म त्यही भन्छु। सुन्नुहोस्, यो जुन रेडियल मसल छ, अब रेडियल मसलले के गर्छ? तपाईँहरू अहिलेसम्म मानव कोठाभित्र ब्राइट लाइटमा हुनुहुन्थ्यो अनि बाहिर जाँदाखेरि बाहिर त अब नर्मल लाइट छ, नर्मल लाइट छ भन्ने नर्मल अहिले प्युपिलको साइज के छ? सानो छ अनि थोरै मात्रामा लाइट इन्टर गरेको छ, बाहिर धेरै लाइट छैन, अब्जेक्टहरू धमिलो देखिन्छ। अब प्युपिलको साइजले बढाउनु पर्यो अब्जेक्टको क्लियरली भिजिबिलिटीको लागि, अनि प्युपिलको साइज के हुन्छ? बढ्छ, किनभने बाहिर त नर्मल लाइट छ। प्युपिलको साइज बढाउनलाई यो मसल्सहरूले के गर्छ त? जस्तै यो मसल्सहरू हो भन्ने अब सबै यो मसल्सहरू यसरी यता बाहिरतिर पुल गर्छ, पुल गरेपछि यसको साइज बढ्छ है। सो रेडियल मसलले के गर्छ त? रेडियल मसलले प्युपिलको साइज बढाउने काम गर्छ, डाइलेट गर्ने काम गर्छ, डाइलेट प्युपिल। र यो प्युपिल डाइलेट हुने प्रोसेसलाई के भनिन्छ त? माइड्रियासिस भनिन्छ है। भेरी गुड, पाई भन्ने एकजना हुनुहुन्छ, खतरा एन्सर दिनुहुन्छ है। हजुर आफ्नो रियल नामबाट जोइन हुनुहोला। माइड्रियासिस, ठिक छ। अब त्यसपछि कुरा गरौँ आइलिडको बारेमा। आइलिड, ठिक छ। है, हामी क्वेसन नम्बर 1 डिस्कस गर्दैछौँ, तर क्वेसन नम्बर 1मै धेरै कुरा आइसक्यो है। हेर्नुहोस्, आइलिड भनेको त थाहा छ हामीलाई, यो आँखा हो होइन, यहाँ छ यो आइलिड, यो आइलिड हो। हेर्नुहोस् त, आइलिड, आइब्रो माथि छ, आइब्रो भन्दा तलको यो रिजन के हो त? आइलिड हो, यो आइलिड हो। हामीलाई क्वेसन यहाँबाट के सोध्छ? कुन कुन ग्ल्यान्डहरू प्रेजेन्ट हुन्छ आइलिडमा भनेर सोध्छ है। आइलिडमा पहिलो कुरा मेबोमियन ग्ल्यान्ड हुन्छ, मेबोमियन ग्ल्यान्ड, मेबोमियन ग्ल्यान्ड हुन्छ। यो मेबोमियन ग्ल्यान्ड भनेको सिबासियस ग्ल्यान्ड हो, सिबासियस ग्ल्यान्ड। सिबासियस ग्ल्यान्ड भनेको ओइल जस्तो सब्सटान्स, तेल जस्तो सब्सटान्स सेक्रेट गर्ने ग्ल्यान्ड है, जुन ग्ल्यान्डले के गर्छ त? ओइली सब्सटान्स सेक्रेट गर्छ हो, टार्सल ग्ल्यान्ड पनि भनिन्छ, यस, ग्ल्यान्ड अफ जिस, ओके, ठिक छ। ल, सो यो सिबासियस ग्ल्यान्ड भनेको ओइली सब्सटान्स सेक्रेट गर्ने ग्ल्यान्ड, ओइली सब्सटान्स सेक्रेट गर्छ, ठिक छ। अनि त्यसपछि अर्को छ gland of Moll, gland of Moll. यो ग्ल्यान्ड अफ मोल भनेको स्वेट ग्ल्यान्ड हो है, स्वेट सेक्रेट गर्ने, पसिना सेक्रेट गर्ने ग्ल्यान्ड अफ मोल। अर्को छ gland of Zeis, gland of Zeis, यो पनि सिबासियस ग्ल्यान्ड हो, सिबासियस ग्ल्यान्ड हो, ठिक छ। मेबोमियन ग्ल्यान्डमा यदि कुनै इन्फ्लामेसन भयो भने त्यसलाई चालाजियोन भनिन्छ है। चालाजियोनको बारेमा सोध्ने त्यति धेरै चान्सेस त छैन। यो ग्ल्यान्डमा कुनै इन्फ्लामेसन भयो भने यसलाई चालाजियोन भनिन्छ है। यदि यो ग्ल्यान्ड अफ जिसमा इन्फ्लामेसन भयो भने, यहाँ इन्फ्लामेसन भयो भने यसलाई स्टाई भनिन्छ, स्टाई भनिन्छ। चालाजियोन अथवा स्टाई भनेको हेर्दाखेरि उस्ता उस्तै देखिन्छ कि, जस्तै यो आँखा हो भने अब यहाँ आँखामा एउटा रेड कलरको गिर्खा जस्तो लम्प जस्तो छ है, गिर्खा जस्तो छ, यसलाई चालाजियोन अथवा स्टाई भनिन्छ। फरक के छ भन्ने यो जुन चालाजियोन हुन्छ, चालाजियोन लेस पेनफुल हुन्छ, त्यति धेरै दुख्दैन चालाजियोन। अनि यो चालाजियोन चाहिँ इनर सर्फेसमा हुन्छ, आइलिडको इनर सर्फेसमा हुन्छ चालाजियोन। तर यो स्टाई भनेको मोर पेनफुल हुन्छ र आइलिडको आउटर सर्फेसमा हुन्छ। आँखामा रातो टाइपको के हुन्छ त? गिर्खा जस्तो हुन्छ हैन। यो गिर्खा भनेको चालाजियोन अथवा स्टाई हो। चालाजियोन कुन केसमा भन्ने? चालाजियोनको साइज अलिकता ठुलो हुन्छ, यो लेस पेनफुल हुन्छ, लेस पेनफुल हुन्छ, यो आँखाको इनर सर्फेसमा हुन्छ हैन। अनि यसको साइज अलिकता सानो हुन्छ, यो चाहिँ मोर पेनफुल हुन्छ, मोर पेनफुल हुन्छ र यो आइलिडको आउटर सर्फेसमा हुन्छ। ठिक छ है त। ल, अब त्यसपछि कुरा गरौँ निक्टिटेटिङ मेम्ब्रेन के हो त। निक्टिटेटिङ मेम्ब्रेन है। हेर्नुहोस्, यो निक्टेटिङ मेम्ब्रेन भनेको यहाँ हेर्नुहोस्। अब हामीलाई के थाहा छ भने evolution protecting layer amphibian from waste, ठिक छ है। सुन्नुहोस्, कुनै पनि अर्ग्यानिजमको इभोल्युसनको यदि हामीले कुरा गर्ने हो भने समग्र जीव जन्तुहरूको, लिभिङ अर्ग्यानिजमहरूको इभोल्युसन पानीबाट भएको छ। लाइफ फर्स्ट वाटरमा एपियर भएको थियो, वाटरबाट बिस्तारै त्यसपछि अब एम्फिबियन, त्यसपछि ल्यान्डमा आएको होइन। भनेपछि सुरुवात त पानीबाट भयो। लिभिङ अर्ग्यानिजमहरू पानीमा बस्थ्यो, एनिमल्सहरू पानीमा बस्थ्यो। अनि पानीमा बस्दाखेरि पानीमा स्विमिङ गर्ने बेलामा त्यो पानीमा एकदम हुन्छ नि अब वेस्ट टाइपको सब्सटान्सहरू अथवा आँखालाई हार्म गर्न सक्ने टाइपको सब्सटान्सहरू हुन्छ। त्यो कारणले गर्दाखेरि यो लिभिङ अर्ग्यानिजमको आँखामा यताबाट एउटा कोभरिङ जस्तो हुन्थ्यो यसरी, अथवा यसरी कोभरिङ जस्तो। यो कोभरिङ हो, यो प्रोटेक्टिभ लेयर हो। यो प्रोटेक्टिभ लेयरले के गर्थ्यो त भन्दाखेरि पानीमा भएको जुन फोरेन सब्सटान्सहरू हुन्छ त्यो फोरेन सब्सटान्सहरूबाट प्रोटेक्ट गर्ने काम गर्छ। तर बिस्तारै जमिनमा आइसकेपछि लिभिङ अर्ग्यानिजमहरू यो निक्टिटेटिङ मेम्ब्रेन के भयो त रिड्युस हुँदै गयो, हराउँदै गयो है, नन फङ्सनल हुँदै गयो। र निक्टिटेटिङ मेम्ब्रेन अब यहाँ कोभरिङ टाइपमा प्रेजेन्ट हुँदैन, यतातिर हुन्छ थोरै मात्रामा है। र मान्छेको यो निक्टिटेटिङ मेम्ब्रेनलाई चाहिँ ह्युमनमा प्लिका सेमिलुनारिस भनिन्छ, ह्युमनमा प्लिका सेमिलुनारिस भनिन्छ, ठिक छ है त। ल, यहाँसम्म क्लियर छ? ल, स्क्रिनसट गर्नुहुन्छ भने गरिहालौँ, नेक्स्ट क्वेसनतिर लाग्छौँ हामी। यहाँसम्म एक्सप्लेनेसन क्लियर छ, बुझेको छ? यहाँ धेरैजना भाइ बहिनीहरूले पहिले पढ्नु भएको छ, उहाँहरूको त खतरा रिभिजन भइरहेको होला। अब नेक्स्ट क्वेसनतिर लागौँ। Question number 2। Question number 2 मा छ aqueous humor is produced by option A मा सिलियरी बडी, अप्सन ए मा सिलियरी बडी, अप्सन बी मा स्क्लेरा, अप्सन सी मा कर्निया, अप्सन डी मा कन्जङ्टाइभा। कन्जङ्टाइभा। एन्सर अविनाश भाइको एन्सर आइसकेको छ, सिलियरी बडी लेख्नु भएको छ। ल, एन्सर त सिलियरी बडी नै हुन्छ अविनाश भाइ। अब यसको एक्सप्लेनेसनतिर जाउँ। हेर्नुहोस्, आँखा बाहिरबाट हेर्दाखेरि फ्ल्याट देखिन्छ है, आँखा बाहिरबाट हेर्दा फ्ल्याट देखिन्छ, तर एक्चुअली आँखालाई बाहिर निकालेर हेऱ्यौँ भने हाम्रो यो जुन आँखा छ, यो आँखा जुन ठाउँमा, यो आई जुन लोकेसनमा होइन सिचुएटेड छ, यो रिजनलाई अर्बिट भनिन्छ है। यो बोनी सकेट छ नि, हेर्नु त, बोन जस्तो सकेट छ, यो बोनी सकेटलाई अर्बिट भनिन्छ। यो अर्बिटमा आँखा छ, ठिक छ। यो अर्बिटमा आँखा छ, बाहिरबाट हेर्दाखेरि फ्ल्याट देखिन्छ, तर यो अर्बिटबाट हजुरले यदि आँखाले निकालेर हेर्नुभयो भने यो आँखा कस्तो देखिन्छ? बल लाइक देखिन्छ है, ओभल टाइपको देखिन्छ, बल जस्तो देखिन्छ, त्यसैले आई बल पनि भन्छौँ हामी। सो अर्बिट भनेको के हो त? यो बोनी सकेट हो, बोनी सकेट जहाँ आई के हुन्छ त? सिचुएटेड हुन्छ, आँखा सिचुएटेड हुन्छ, ठिक छ। अब त्यो मानौ यो आँखा हो, यो बल लाइक स्ट्रक्चर आँखा हो। यो बल लाइक स्ट्रक्चरमा तीनवटा लेयर्सहरू हुन्छ है। जस्तै यो बाहिरी लेयर, यहाँ अर्को लेयर छ, फेरि यहाँभित्र अर्को लेयर छ, यसरी तीनवटा लेयर्सहरू हुन्छ। तीनवटा लेयर्स कुन कुन तीनवटा लेयर्स हुन्छ? नम्बर वानमा थ्री लेयर्स हुन्छ। थ्री लेयर्समा tunica fibrosa, tunica fibrosa, tunica vasculosa अनि ट्युनिका नर्भोसा, ट्युनिका नर्भोसा। यो ट्युनिका फाइब्रोसा भित्र के के पर्छ त? यसमा कर्निया एन्ड स्क्लेरा पर्छ, कर्निया एन्ड स्क्लेरा पर्छ, ट्युनिका भास्कुलोसामा choroid, ciliary body, iris, retina पर्छ, ए सरी आइरिस पर्छ, ठिक छ। रेटिना यसमा पर्छ नर्भोसामा, अनि यसमा अन्ली रेटिना, अन्ली रेटिना, ठिक छ। तपाईहरुले सोध्न सक्छ रेटिना कुनको पार्ट हो अथवा कोरोइड कुन, यो तीनवटा अप्सनहरू दिएर कुनमा पर्छ भनेर सोध्छ। तीनटा लेयर्सहरू छ, त्यो तीनटा लेयरमा कोर्निया र स्क्लेरा फाइब्रोसामा, भास्कुलोसामा कोरोइड, सिलियरी बडी, आइरिस, अनि यसमा रेटिना। यो कोरोइड के हो, आइरिस के हो, म सबै बुझाउँछु, हेर्नुहोस्। यो चाहिँ स्क्लेरा हो, यहाँ चाहिँ आँखाको लेन्स छ है, यो आँखाको लेन्स हो। सुन्नुहोस्, यो मिडल लेयर छ यहाँ, यो middle layer is choroid, choroid, र यो इनरमोस्ट रेटिना। रेटिनाको एउटा छुट्टै फिगर बनाउँछु म, त्यहाँ डिटेलमा अहिले बुझाउँछु। हेर्नुहोस्, यो जुन कोरोइड भन्ने पार्ट छ, यो कोरोइड थोरै अगाडि आएर हेर्नुहोस् त, यसमा थोरै मोडिफिकेसन भएको हुन्छ, यो कोरोइडमा यस्तो मोडिफिकेसन भएको हुन्छ। यो मोडिफिकेसनलाई सिलियरी बडी भनिन्छ, सिलियरी बडी भनिन्छ। कोरोइडमा भएको अगाडितिर आएर थोरै मोडिफिकेसन भएको हुन्छ, यसलाई सिलियरी बडी भनिन्छ। त्यसपछि यहाँ आँखाको लेन्स छ, यो चाहिँ I lens हो, I lens हो। यो सिलियरी बडी र आई लेन्सलाई एट्याच गर्ने एउटा लिगामेन्ट हुन्छ, यहाँ लिगामेन्ट हुन्छ। यो लिगामेन्टको नाम हो सस्पेन्सरी लिगामेन्ट, सस्पेन्सरी लिगामेन्ट, ठिक छ। यो सस्पेन्सरी लिगामेन्ट हो। अब हेर्नुहोस्, यो त सिलियरी बडी हो, यो कोरोइडको एक्सटेन्सन, कोरोइडबाटै अर्को एउटा एक्सटेन्सन निस्किन्छ फेरि यता अगाडितिर, यो चाहिँ आइरिस हो। हेर्नुहोस् त, कोरोइडबाटै यो सिलियरी बडी पनि कोरोइडबाटै निस्किन्छ, आइरिस पनि कोरोइडबाटै निस्किन्छ। This is iris, iris हो, ठिक छ। अनि यो रिजन भनेको यो दुईटा यो पनि आइरिस, यो पनि आइरिस, अनि यो पिपिल हो, यहाँबाट आँखामा लाइट इन्टर गर्छ, ठिक छ। हेर्नुहोस्, यो चाहिँ प्युपिल हो, ठिक। यो आँखाको लेन्स छ यहाँ है, यो आँखाको लेन्स भन्दा पछाडिको रिजन र अर्को एउटा अगाडिको रिजन छ है। आँखाको लेन्स भन्दा अगाडि, लेन्स भन्दा अगाडिकोलाई एन्टेरियर सेगमेन्ट भनिन्छ। यो आँखाको लेन्स हो, लेन्स भन्दा अगाडि एन्टेरियर सेगमेन्ट। अब एन्टेरियर सेगमेन्टमा पनि दुईटा च्याम्बरहरू छ, दुईटा च्याम्बरहरू छ। यो आइरिस हो, हेर्नुहोस्, सुन्नुहोस् है, म एक्वस च्याम्बरको बारेमा भन्छु, पहिला यो बुझौँ। यो आँखाको लेन्स हो, आँखाको लेन्स भन्दा अगाडि दुईटा पार्ट छ, हेर्नुहोस्, एउटा यो आइरिस र लेन्स बिचको पार्ट, यो रिजन, अर्को चाहिँ आइरिस भन्दा बाहिरको यो पार्ट है, यो पार्ट, ठिक छ। यसलाई हामी एन्टेरियर च्याम्बर, सरी के अरे यताकोलाई एन्टेरियर च्याम्बर, यो रिजनलाई एन्टेरियर च्याम्बर अनि यो रिजनलाई पोस्टेरियर च्याम्बर भन्छौँ। आइरिस भन्दा यता पछाडिको भाग यो पोस्टेरियर च्याम्बर हो। एन्टेरियर पोस्टेरियर च्याम्बर इम्पोर्टेन्ट छैन, इक्जाममा सोध्दैन। हामीले यहाँबाट बुझ्नुपर्ने के छ, आँखाको लेन्स भन्दा अब एन्टेरियर पोस्टेरियर भन्दा पनि आँखाको लेन्स भन्दा अगाडिको च्याम्बरलाई एक्वस च्याम्बर अनि पछाडिको च्याम्बरलाई भिट्रस च्याम्बर भनिन्छ है। मैले के लेखेँ, एन्टेरियर पोस्टेरियर मैले किन लेखिनँ, इम्पोर्टेन्ट छैन है। सो लेन्स भन्दा अगाडि एक्वस च्याम्बर आइरिसले डिभाइड गर्छ एन्टेरियर र पोस्टेरियरमा, अनि लेन्स भन्दा पछाडि भिट्रस च्याम्बर, भिट्रस च्याम्बर। किन यसको नाम एक्वस र भिट्रस च्याम्बर पर्यो त हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यो सिलियरी बडी छ, यो सिलियरी बडी है। यो सिलियरी बडीले के काम गर्छ त, के काम हो सिलियरी बडीले? फङ्सन अफ सिलियरी बडी। यो सिलियरी बडीले यतातिर है, हेर्नुहोस् त, यो आँखाको लेन्स र यो रेटिनाको बिचमा यो रिजनमा एक प्रकारको फ्लुइड रिलिज गर्छ। अनि यो सिलियरी बडीले यता बाहिरतिर पनि एक प्रकारको फ्लुइड रिलिज गर्छ। भित्रतिर रिलिज गर्ने फ्लुइडको नाम हो भिट्रस ह्युमर, बाहिरतिर रिलिज गर्ने फ्लुइडको नाम के हो त? एक्वस ह्युमर है। फेरि सुन्नुहोस्, यो जुन सिलियरी बडी छ, कोरोइडको एक्सटेन्सन, यो जुन सिलियरी बडी छ, दुईटा टाइपको फ्लुइड रिलिज गर्छ। दुईटा टाइपको कुन कुन फ्लुइड? यो सिलियरी बडीले यतातिर अगाडितिर एक्वस ह्युमर भन्ने फ्लुइड रिलिज गर्छ, पछाडितिर भिट्रस ह्युमर भन्ने फ्लुइड रिलिज गर्छ। त्यसैले यताको च्याम्बर एक्वस च्याम्बर, पछाडिको च्याम्बर भिट्रस च्याम्बर है। सो यो अलिकति डिटेलमा म अहिले डिफेक्ट अफ आईमा पनि पढाउँछु, ग्लुकोमाको बारेमा पढाउँछु होइन। ग्लुकोमा जस्तै हेर्नुहोस्, यहाँ चाहिँ एक्वस ह्युमर नामको फ्लुइड छ। यो एक्वस ह्युमर नामको फ्लुइड एउटा क्यानाल लाइक स्ट्रक्चर हुन्छ जसको नाम हो क्यानाल अफ स्क्लेम। अनि त्यो aqueous humour canal of Schlemm हुँदै ब्लडमा जान्छ। कुनै कारणवश यो क्यानाल अफ स्क्लेममा ब्लोकेज भयो अनि त्यो एक्वस ह्युमर नामको फ्लुइड यदि यो आँखाको लेन्सकै अगाडि एकुमुलेट भयो भन्ने त्यो केसलाई ग्लुकोमा भनिन्छ है। सो लेखौँ त, सिलियरी बडी सेक्रेट्स, दुईटा टाइपको फ्लुइड सेक्रेट गर्छ, एउटा एक्वस ह्युमर, अर्को चाहिँ भिट्रस ह्युमर, भिट्रस ह्युमर। ठिक छ। एकचोटि म्यासेज लेख्नुहोस् त, यो क्लियर छ यो फिगर कि कतै कन्फ्युजन छ भन्ने लेख्नुहोस् है। माइक अनम्युट गरेर बोल्दा पनि हुन्छ तपाईँहरू। लेखौँ त एकचोटि म्यासेज। ठिक छ, ओके, इजी इजी। सो ल यो स्क्रिनसट गरिहालौँ, त्यसपछि म अर्को पेजमा लेख्छु। अब एक्वस ह्युमर केले, हाम्रो क्वेसन के छ त? Aqueous humour is produced by ciliary body है। भिट्रस ह्युमर पनि सिलियरी बडीले नै प्रोभाइड गर्छ। एक्वस ह्युमरले के काम गर्छ? फङ्सन के हो एक्वस र भिट्रस ह्युमरको? एक्वस ह्युमरले आँखालाई सेप प्रोभाइड गर्ने काम गर्छ, भिट्रस ह्युमरले आँखालाई नरिसमेन्ट प्रोभाइड गर्छ है। इम्पोर्टेन्ट छैन, त्यही भएर मैले लेखिनँ, नोटमा लेख्नुहुन्छ भने लेख्दा हुन्छ। एक्वस ह्युमरले आँखालाई प्रोभाइड सेप है, अनि भिट्रस ह्युमरले नरिसमेन्ट प्रोभाइड गर्छ। अब म रेटिनाको बारेमा केही कुराहरू गर्छु है। सो क्वेसन पहिला रेटिनासँग रिलेटेड क्वेसन लेखिहालौँ। क्वेसन नम्बर 3 मा retina is derived from, retina is derived from option A mesoderm, option B ectoderm, option C endoderm, option D both A and C. त्यो पनि हो, इन्ट्राअकुलर प्रेसर पनि मेन्टेन गर्छ, आँखालाई सेप पनि प्रोभाइड गर्छ, इन्ट्राअकुलर प्रेसर पनि मेन्टेन गर्छ एक्वस ह्युमरले। भिट्रसले नरिसमेन्ट प्रोभाइड गर्छ, aqueous humour provide shape to eye अनि अर्को मेन्टेन इन्ट्राअकुलर प्रेसर। ठिक छ। ल रेटिनाको बारेमा अब कुरा गरौँ। इन्ट्राअकुलर प्रेसर पनि मेन्टेन गर्छ। एन्सर आइसकेको छ इक्टोडर्म। ल ठिक छ, एन्सर त इक्टोडर्म नै हो। हेर्नुहोस्, रेटिनामा तिनवटा लेयर्स हुन्छ। त्यो तिनवटा लेयरको बारेमा खासै इक्जामको लागि इम्पोर्टेन्ट छैन, तर म भन्छु सुन्नुहोस्। यहाँ चाहिँ फोटो रिसेप्टर सेल्सहरू हुन्छ। यहाँ फोटो रिसेप्टर, यो एरियामा यहाँ फोटो रिसेप्टर सेल्सहरू छ। फोटो रिसेप्टर सेल्स है। फोटो रिसेप्टर सेल पछि यहाँ चाहिँ न्युरोन्सहरू हुन्छ, बाइपोलार न्युरोनहरू हुन्छ, बाइपोलार न्युरोन। त्यसपछि यहाँ चाहिँ मल्टिपोलार न्युरोनहरू हुन्छ, मल्टिपोलार न्युरोन। ल सुन्नुहोस्, this is तिनवटा लेयर छ। यो बाइपोलार न्युरोन, बाइपोलार न्युरोन कहाँ हुन्छ भनेर सोध्छ, रेटिनामा बाइपोलार न्युरोन हुन्छ है। यो चाहिँ मल्टिपोलार न्युरोन, मल्टिपोलार बाइपोलारको बारेमा पनि भन्छु म है, धेरैलाई थाहा नहुन सक्छ, दुई तिनजनाको एन्सर त एकदम आइरहेछ लगातार, बाँकी भाइ बहिनीहरूको एन्सर आएको छैन। हेर्नुहोस्, न्युरोन भनेको एउटा सेल हो भनेर याद राखौँ अहिलेलाई, बाँकी ल के लेख्नु भएको छ, मल्टिपोलार पनि पाउँछ। ल हेर्नुहोस्, न्युरोन भनेको एउटा सेल हो, सबैभन्दा कम रिजेनेरेसन क्यापेसिटी भएको न्युरोन सेल हो, किनभने यहाँ सेन्ट्रोसोम हुँदैन, त्यही भएर यसमा यो डिभाइड हुँदैन। सुन्नुहोस्, यो न्युरोन भन्ने जुन सेल छ नर्भस सिस्टममा पाइन्छ, ब्रेनमा पाइन्छ प्रायः जसो, त्यसको साथसाथै आँखामा पनि पाइन्छ। यो न्युरोनमा हेर्नुहोस् त, अस्ति मैले न्युरोनको स्ट्रक्चरको बारेमा भनेको थिएँ, यस्तो पोइन्टेड स्ट्रक्चर छ, यो पोइन्टेड स्ट्रक्चरलाई हामी डेन्ड्राइट भन्छौँ। यो सर्कुलर टाइपको स्ट्रक्चर छ, यसलाई हामी सेल बडी, सोमा अथवा साइटोन भन्छौँ होइन। अनि यो लङ प्रोसेस छ होइन, यो पाइपलाई हामी एक्जोन भन्छौँ। यो सोमा सेल बडीभित्र के हुन्छ त, राइबोजोम हुन्छ, इन्डोप्लाज्मिक रेटिकुलमहरू हुन्छ होइन, जसलाई हामी निसल्स ग्रान्युल भन्छौँ। निसल्स ग्रान्युलले के गर्छ, प्रोटिन सिन्थेसिसमा हेल्प गर्छ होइन। यहाँ न्युक्लियस पनि हुन्छ, अनि यहाँ माइलिन सिथ पनि प्रेजेन्ट हुन्छ। दुईटा माइलिन सिथ बिचको ग्यापलाई नोड्स अफ रणवीर भनिन्छ। यो मैले पहिलाको क्लासमा भनिसकेको छु है। यदि कुनै पनि न्युरोनमा हेर्नुहोस् त, यो त सेल बडी भइहाल्यो, एउटा डेन्ड्राइट र एउटा एक्जोन, एक्जोन के हुन्छ त अलवेज एउटा मात्र हुन्छ, axon always one, always one. तर यो डेन्ड्राइट एउटा हुन सक्छ अथवा धेरैवटा हुन सक्छ। एउटा डेन्ड्राइट र एउटा एक्जोन छ भने यसलाई बाइपोलार न्युरोन भनिन्छ है। अनि धेरैवटा डेन्ड्राइट छ अनि एउटा एक्जोन छ भने हेर्नुहोस् त, धेरैवटा डेन्ड्राइट छ, सो मल्टिपोलार न्युरोन भनिन्छ। सबैभन्दा सुरुमा मानौ यसरी लाइट जाँदाखेरि, लाइट यसरी जान्छ, लाइट सबभन्दा पहिला यो फोटो रिसेप्टर सेलमा जान्छ है। फोटो रिसेप्टर सेलको बारेमा पनि भन्छु म। फोटो रिसेप्टर सेलमा जान्छ लाइट, फोटो रिसेप्टर सेलमा लाइट ठोक्किन्छ, ठोक्किएपछि फोटो रिसेप्टर सेलमा पिगमेन्ट हुन्छ, त्यो पिगमेन्टले के गर्छ त यो बाइपोलार न्युरोनलाई एक्टिभेट गरिदिन्छ। बाइपोलार न्युरोन हो भने त्यहाँ न्युरो ट्रान्समिटर हुन्छ है। यो न्युरोनको यो जुन एक्जोन छ, एक्जोनको लास्टमा यहाँ ब्रान्चेसहरू हुन्छ, यसलाई एक्जोन टर्मिनालिस भनिन्छ। र यो एक्जोन टर्मिनालिसमा यहाँ बलुन लाइक स्ट्रक्चरहरू हुन्छ, यो भित्र न्युरो ट्रान्समिटर हुन्छ। न्युरो ट्रान्समिटर थाहा छैन भने केमिकल हुन्छ भनेर बुझौँ होइन। अनि यो न्युरो ट्रान्समिटर ब्रस्ट हुन्छ, के अरे यहाँबाट निस्किन्छ होइन। यो नोब लाइक स्ट्रक्चर, यसलाई सिन्याप्टिक नोब भनिन्छ, सिन्याप्टिक नोब। यो ब्रस्ट भएपछि यहाँबाट न्युरो ट्रान्समिटर निस्किन्छ। हेर्नुहोस् त, सबभन्दा पहिला सुरुमा लाइट फोटो रिसेप्टर सेलमा, फोटो रिसेप्टर सेलले बाइपोलार न्युरोनलाई एक्टिभेट गर्छ, बाइपोलार न्युरोनबाट न्युरो ट्रान्समिटर निस्किन्छ, मल्टिपोलार न्युरोनलाई एक्टिभेट गर्छ र अब त्यो अब्जेक्टको इमेज के हुन्छ त इलेक्ट्रिकल सिग्नलको रूपमा चाहिँ यो मल्टिपोलार न्युरोनको एक्जोन हुँदै ब्रेनमा जान्छ है, ब्रेनमा जान्छ। सो यहाँ के भएको छ त, कुन एनर्जी कुनमा केमा चेन्ज भएको छ भन्नुहोस् त मलाई। एउटा क्वेसन सोधेको थियो, rods and cones Indian एम्बेसीमा एउटा क्वेसन सोधेको थियो, रड्स एन्ड कोन्स ट्रान्सड्युस कुन एनर्जीमा चेन्ज भएको छ यहाँ? लाइट एनर्जी। हेर्नुहोस् त, लाइट एनर्जी यसरी यहाँसम्म आउँदाखेरि इलेक्ट्रिकल सिग्नलको फर्ममा चेन्ज भएको छ। So light energy changes into electrical energy. यहाँ light energy into electrical एनर्जीमा change हुन्छ अनि दिमागमा इलेक्ट्रिकल एनर्जी जान्छ, त्यो सिग्नल। ठिक छ है त। ल, अब यहाँ हामीले बुझ्नुपर्ने कुराहरू के के छ? पहिलो त फोटो रिसेप्टर सेलको बारेमा बुझौँ। यो मेकानिजम धेरै डिटेलमा पढ्नु छैन, यहाँबाट सजिलो क्वेसन सोध्छ हामीलाई।
फोटो रिसेप्टर सेल है। फोटो भनेको लाइट, लाइटलाई रिसिभ गर्ने सेल हो photo receptor cell. Photo receptor cell दुईटा हुन्छ, एउटा रड्स भन्ने हुन्छ, अर्को कोन्स भन्ने हुन्छ, कोन्स भन्ने हुन्छ है। यो रड सेलहरू कति बेला एक्टिभ हुन्छ? डिम लाइटमा, अँध्यारोमा, डिम लाइटमा लाइट थोरै छ भन्ने त्यो बेला रड सेलले हामीलाई कुनै पनि अब्जेक्ट हेर्नलाई मद्दत गर्छ है। So active in dim light, dim लाइटमा रड सेलहरू एक्टिभ हुन्छ अनि रड सेलको कारणले गर्दाखेरि हामीले नाइट टाइममा अथवा लाइट प्रोपर छैन भन्ने त्यो बेलामा रड सेलले हामीलाई भिजनको लागि हेल्प गर्छ। कोन सेलहरू कति बेला एक्टिभ हुन्छ? डे टाइममा अथवा ब्राइट लाइटमा है। डे टाइम अथवा ब्राइट लाइटमा के हुन्छ त? ब्राइट लाइटमा यो एक्टिभ हुन्छ। एकदमै उज्यालो भएको बेला हामी कुनै पनि अब्जेक्ट देख्न सक्छौँ, यो कोन सेलले हेल्प गर्छ, ठिक छ है। यसको नम्बर कति कति हुन्छ सुन्नुहोस्। यो रडमा आरओ छ, यो आरलाई मैले थोरै मोडिफाई गर्छु है, 120 मिलियन, 120 मिलियन, ठिक छ। कोनमा सी छ, सीलाई मैले थोरै मोडिफाई गरेँ 6 मिलियन है। अब यहाँ के हुन्छ भने हामीले अर्को पनि क्वेसन यहाँबाट सोध्छ, हुन त म डिफेक्टमा पढाउँछु नाइट ब्लाइन्डनेसको बारेमा। के हुन्छ भने यो रड र कोन सेल्सहरूको दुईटा पार्ट हुन्छ, हेर्नुहोस्। एउटा पार्टलाई रेटिनोल भनिन्छ, यो सेलको एउटा पार्ट रेटिनोल, अर्को पार्टलाई अप्सिन भनिन्छ। यो अप्सिन भनेको प्रोटिन पार्ट हो, प्रोटिन पार्ट हो। रेटिनोल भनेको यो derivative of vitamin A, derivative of vitamin A, ठिक छ। यदि रड सेल हो भने कुन पिगमेन्ट हुन्छ? रड सेलमा रडोप्सिन पिगमेन्ट हुन्छ। रड सेलमा रडोप्सिन पिगमेन्ट हुन्छ, रडोप्सिन पिगमेन्ट। अब कोन सेलको कुरा गरौँ है। यहाँबाट धेरै गाह्रो क्वेसन छ, एकदम सजिलो क्वेसन सोध्छ है। यो रेटिनोल के हो याद राख्नु होला, डेरिभेटिभ अफ भिटामिन ए हो हैन। अनि यो रड सेल के केबाट बन्छ, कुन पिगमेन्ट हुन्छ, पिगमेन्ट रिलेटेड क्वेसन खासै सोध्दैन हामीलाई। सुन्नुहोस्, कोन सेलमा तिनवटा टाइपको कोन सेल्सहरू हुन्छ। एउटा क्लोरोलेब्स भन्ने हुन्छ, अर्को इरिथ्रोलेब्स भन्ने हुन्छ, इरिथ्रोलेब्स, अनि अर्को साइनोलेब्स भन्ने हुन्छ, साइनोलेब्स हो। Chlorolab sensitive to green light, green लाइटको लागि सेन्सिटिभ हुन्छ। इरिथ्रोबाट आरबिसी सम्झिनुहोस्, यो क्लोरोप्लास्टबाट क्लोरोलेब सम्झिँदा भयो, क्लोरोप्लास्ट भनेको ग्रिन हो, त्यसैले ग्रिन लाइट। इरिथ्रो आरबिसी सम्झिनुहोस्, sensitive to red light, red light. साइनोमा an छ, एन फोर निलो सम्झिनुहोस्, ब्लू लाइटको लागि सेन्सिटिभ हुन्छ है त, ठिक छ। अब म नाइट ब्लाइन्डनेसको बारेमा एकैछिनमा कुरा गर्छु म है, त्यहाँ डिफेक्ट अफ आईमा पढाउँछु। ल यो पहिला स्क्रिनसट गरिहालौँ। रड सेल र इन्डियन एमएससीमा क्वेसन के सोधेको थियो भने रड सेल र कोन सेल ट्रान्सड्युस भनेको चेन्ज गर्ने, के काम गर्छ? ट्रान्सड्युस गर्छ, लाइट इनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा ट्रान्सड्युस गर्छ। र यो रेटिनाको बारेमा हामी पढ्दै थियौँ। रेटिना चाहिँ यो इक्टोडर्मबाट अराइज भएको हुन्छ है। जर्म लेयरको बारेमा हामीले कुरा गरिसकेका छौँ, ठिक छ। सो इक्टोडर्मबाट अराइज भएको हुन्छ। नर्भस सिस्टम पनि केबाट अराइज भएको हुन्छ? इक्टोडर्मबाट। And retina is a part of tunica nervosa है। अर्को क्वेसनतिर लागौँ अब। Normal vision of eye is called hypermetropia, option B myopia, option C emmetropia, option D none. Answer is Normal vision of eye none लेख्नु भएको छ एकजनाले त, नन होइन नि, emmetropia। Normal vision of eye emmetropia हो भाइ, एन्सर is इमेट्रोपिया। ल, अब यसको पनि डिटेलमा कुरा गरौँ। सबभन्दा पहिला इमेट्रोपिया भनेको के हो त? हजुरको आँखामा कुनै पनि डिफेक्ट छैन, हजुरले टाढाको अब्जेक्टहरू पनि मजाले देख्न सक्नुहुन्छ, नजिकको अब्जेक्टहरू पनि मजाले देख्न सक्नुहुन्छ, चस्मा लगाउनु पर्दैन भनेपछि इमेट्रोपिया हो है। नर्मल भिजनलाई इमेट्रोपिया भनिन्छ, नर्मल भिजन हो इमेट्रोपिया, ठिक छ। अब कुरा गरौँ हाइपरमेट्रोपियाको बारेमा। हाइपरमेट्रोपिया र मायोपिया कसरी सम्झिने भन्दाखेरि हेर्नुहोस्, जसको स्पेलिङ लङ छ हैन, हाइपरमेट्रोपियाको स्पेलिङ लङ छ भन्ने लङ डिस्टेन्सको अब्जेक्टहरू क्लियरली भिजिबल हुन्छ। मायोपियाको स्पेलिङ सर्ट छ भन्ने सर्ट डिस्टेन्सको अब्जेक्टहरू के हुन्छ त? क्लियरली भिजिबल हुन्छ। त्यसैले हाइपरमेट्रोपियालाई फार साइटेडनेस पनि भनिन्छ। फार साइटेडनेस के लेख्नु भएको छ तपाईँहरूको म्यासेज त 100+ म्यासेज भइसकेको छ, एकैछिन है म्यासेज पनि म हेर्छु। लङ साइट, ए ल, फार साइटेडनेस लङ साइटेडनेस त्यही हो, ल लङ पनि लेखिदिन्छु, ल लङ साइटेडनेस। यसमा के हुन्छ त? टाढाको क्लियरली देख्ने, क्लियरली देख्ने, नजिकको ब्लरी भिजन हुन्छ, ब्लरी भिजन, ठिक छ। अब टाढाको क्लियरली देख्छ हैन, तर नजिकको देख्दैन। यो करेक्सनको लागि हामी कुन लेन्स युज गर्छौँ? Lens for correction convex lens, lens for correction convex lens use गर्छौँ, कन्भेक्स लेन्स। यो कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स पनि भनिन्छ, कन्भर्जिङ लेन्स पनि भनिन्छ। किन कन्भर्जिङ? हेर्नुहोस्, मानौ सपोज यो लेन्स हो, कुन लेन्स हो? कन्भेक्स लेन्स हो। कन्भेक्स लेन्समा के हुन्छ भन्ने, जस्तै म एउटा यहाँ लाइन ड्र गर्छु। कन्भेक्स लेन्समा सपोज रेज अफ लाइटहरू यसरी आउँदैछ, यो रेज अफ लाइटहरू यसरी आउँदैछ, यो सबै रेज अफ लाइटलाई एकै ठाउँमा के गर्छ त? यसरी कन्भर्ज गर्छ। त्यसैले एउटै पोइन्टमा कन्भर्ज गर्छ, त्यसैले यसलाई कन्भर्जिङ लेन्स भनिन्छ। रेज अफ लाइटलाई एउटा पोइन्टमा कन्भर्ज गर्छ है। ल, अनि इमेज कहाँ फर्मेसन हुन्छ त्यो कुरा पनि म भन्छु अहिले है। इमेज कुनमा कहाँ इमेज फर्म हुन्छ हेर्नुहोस्। कुनै पनि अब्जेक्ट भिजिबल हुनको लागि रेटिनामा इमेजको फर्मेसन हुनुपर्छ, त्यो इमेज दिमागले रिड गर्छ है, इलेक्ट्रिकल सिग्नलको फर्ममा जान्छ, दिमागले रिड गर्छ, इमेज रेटिनामा फर्म हुनुपर्छ। तर यदि इमेज रेटिना भन्दा पछाडि फर्म हुन्छ अथवा इमेज रेटिना भन्दा अगाडि फर्म हुन्छ भन्ने त्यो केसमा के हुन्छ त? भिजन ब्लरी हुन्छ, प्रोपरली हामी देख्न सक्दैनौँ। कुनै पनि अब्जेक्ट देख्नको लागि इमेजको फर्मेसन रेटिनामै हुनुपर्छ। तर यो हाइपरमेट्रोपियामा के हुन्छ? इमेजको फर्मेसन रेटिनाको पछाडि भइदिन्छ, त्यसैले नजिकको वस्तुहरू मजाले देखिँदैन, ब्लरी भिजन हुन्छ। यसमा image is formed behind the retina, behind the retina, behind the retina. जस्तै यो लेन्स हो हैन, अनि यहाँ रेटिना छ, यो रेटिना हेर्नुहोस्, मानौ इमेज त यहाँ फर्म हुनुपर्ने हो, यो कसरी हुन्छ भन्ने सुन्नुहोस्। जस्तै इमेज र यो लेन्सको, सरी के अरे रेटिना र यो लेन्सको बिचको डिस्टेन्स एकछिनको लागि मानौ 15 सेन्टिमिटर छ सपोज है। आँखालाई थाहा छ 15 सेन्टिमिटरमा के गर्नुपर्ने हो त? इमेज फर्म गर्नुपर्ने हो भन्ने कुरा आँखाले थाहा छ। अहिले यो आँखामा कुनै प्रब्लम छैन, इमेज रेटिनामै फर्म भइरहेको छ। कहिलेकाहीँ के हुन्छ भन्ने यो आइबल अलिकति कर्भेचर बढ्छ आइबलको, र के हुन्छ भन्ने हेर्नुहोस्, यो लेन्स र रेटिना बिचको डिस्टेन्स के हुन्छ? घट्छ। पहिला 15 सेन्टिमिटर थियो र 15 सेन्टिमिटरमा इमेजको फर्मेसन हुन्थ्यो। आँखालाई त के थाहा छ कि लेन्सबाट ठ्याक्कै 15 सेन्टिमिटरमा गएर इमेज फर्म गर्ने भन्ने कुरा थाहा छ, होइन? अब हेर्नुहोस्, यो लेन्स र रेटिना बिचको डिस्टेन्स घटेर 10 सेन्टिमिटर भयो, 10 सेन्टिमिटर भयो। अहिले त रेटिनामा इमेज फर्मेसन हुँदैन, किनभने आँखाले के थाहा छ भन्ने यो लेन्सबाट ठ्याक्कै 15 सेन्टिमिटरमा इमेज फर्म गराउने भनेपछि यहाँसम्म त 10 सेन्टिमिटर मात्रै हुन्छ। अनि आँखाले के गर्छ? यता पछाडितिर इमेज फर्म गराइदिन्छ, ठिक छ? त्यसैले यो केस भनेको हाइपरमेट्रोपिया हो। मायोपियामा के हुन्छ? ल, यो मानौ 15 सेन्टिमिटरमा आँखालाई थाहा छ यो इमेज फर्म गराउनु पर्ने हो रेटिनामा, तर अब आइबलको इलोङ्गेसन भयो। इलोङ्गेसन भयो भने यो लेन्स र आँखाको रेटिनाको डिस्टेन्स बढेर मानौ 25 सेन्टिमिटर भइदियो। आँखाले के थाहा छ? 15 सेन्टिमिटरमा इमेज फर्म गराउनु पर्ने हो। अनि आँखाले के गर्छ त? यता कतै इमेज फर्म गराइदिन्छ मायोपियामा। सो मायोपियामा रेटिनाको अगाडि इमेजको फर्मेसन हुन्छ, ठिक छ? ल, सो अब कुरा गरौँ मायोपियाको बारेमा। मायोपियामा के हुन्छ? नजिकको देखिन्छ, स्पेलिङ छोटो छ, छोटो दूरीको देखिन्छ, नजिकको देख्ने अनि टाढाको ब्लरी भिजन हुन्छ, ब्लरी भिजन हो। डिस्ट्यान्ट अब्जेक्टहरू मजाले देख्दैन है। यो मायोपिया करेक्सनको लागि हामीले कुन लेन्स युज गर्छौँ? कन्केभ लेन्स। कन्केभ लेन्स करेक्सनको लागि युज गर्छौँ। कन्केभ लेन्सलाई डाइभर्जिङ लेन्स पनि भनिन्छ, डाइभर्जिङ लेन्स है। के गर्छ यो कन्केभ? हेर्नुहोस् त, यो कन्केभ लेन्स हो, केभ लाइक स्ट्रक्चर। र एउटा लाइन ड्र गर्छु म। रेज अफ लाइट के हुन्छ त? मानौ यसरी जाँदैछ, यसरी जाँदैछ भने यो लेन्सले एक ठाउँमा कन्भर्ज गर्दैन। जस्तै यो रेज अफ लाइट अब यता जान्छ, यो रेज अफ लाइट यसरी जान्छ, डाइभर्ज गरिदिन्छ कि रेज अफ लाइटलाई डिफ्रेन्ट डाइरेक्सनमा, ठिक छ? त्यसैले डाइभर्जिङ लेन्स। बाँकी डिटेल फिजिक्समा पढ्नु होला, कसरी डाइभर्ज हुन्छ भनेर, किन डाइभर्ज हुन्छ। यसमा इमेजको formation, image is formed in front of retina, in front of retina है। अर्को डिफेक्ट छ प्रेसबायोपिया। प्रेसबायोपिया, प्रेसबायोपियामा के हुन्छ त? यहाँबाट खास हामीले सोध्ने भनेको कुन लेन्स युज हुन्छ भनेर सोध्छ, तर सुन्नुहोस्, प्रेसबायोपिया के हो? आँखाको यो जुन लेन्स छ, यो लेन्स क्रिस्टलाइन प्रोटिनबाट बनेको हुन्छ है। क्रिस्टलाइन प्रोटिनबाट बनेको छ। मानौ हामी अहिले यङ एजमा छौँ, अनि अहिले के छ भन्दाखेरि यो प्रोटिन एकदमै हेल्दी प्रोटिन छ। यो आँखाको लेन्स हो। आँखाको लेन्सको कर्भेचर के हुन्छ? चेन्ज हुन्छ है। टाढाको अब्जेक्टहरू भिजिबल बनाउनु पर्यो भन्ने के हुन्छ? कर्भेचर कम हुन्छ। नजिकको अब्जेक्ट भिजिबल बनाउनु पर्यो, कर्भेचर के हुन्छ? अलिक बढी हुन्छ। भनेपछि यो चेन्ज भइरहेको छ कि कर्भेचर यसरी चेन्ज हुन्छ। अहिले हेल्दी छ प्रोटिन, कर्भेचर चेन्ज हुन्छ। तर ओल्ड एजमा गएर के हुन्छ त? यो प्रोटिनहरू जुन क्रिस्टलाइन प्रोटिन हुन्छ, यसमा यो क्रिस्टलाइन प्रोटिनहरू डिनेचुरेट हुन्छ है। प्रोटिनहरू अनफोल्ड हुन्छ। डिनेचुरेसन अफ प्रोटिन भनेर पढ्नु भएको छ नि, त्यो डिनेचुरेसन भनेको के हो त? प्रोटिनहरू अनफोल्ड हुनु के है, अनफोल्डिङ अफ प्रोटिन। जस्तै तपाईँहरू डिनेचुरेसन भन्ने शब्द सुन्नुभयो होला। डिनेचुरेसन भन्ने वर्ड मलाई पहिला कस्तो लाग्थ्यो भने डिनेचुरेसन भनेको डिस्ट्रोय हुनु टाइपको जस्तो लागेको थियो, तर खास यो प्रोटिन हो। यो प्रोटिन हेर्नुहोस् त, पुरै फोल्डेड टाइपको छ। अब यो अनफोल्ड भयो भने यो प्रोसेसलाई डिनेचुरेसन भनिन्छ है। सो प्रोटिनहरू डिनेचुरेट भयो भने अब यो लेन्स जुन छ यो फ्लेक्जिबल टाइपको हुँदैन कि यसको कर्भेचर चेन्ज गर्नै सक्दैन। कर्भेचर चेन्ज भएन भने नजिकको वस्तुहरू पनि राम्रोसँग देख्न सक्दैन, टाढाको वस्तुहरू पनि राम्रोसँग देख्न सक्दैन। दुइटै नजिकको पनि अनि डिस्ट्यान्ट अब्जेक्ट पनि के अरे भिजुअलाइज त नभनौँ, भिजिबिलिटीमा प्रब्लम हुन्छ होइन। त्यसैले यो डिफेक्टलाई नै प्रेसबायोपिया भनिन्छ। प्रेसबायोपियामा बी छ, यो बुढाबुढी मान्छेहरूमा हुन्छ है। यसमा चाहिँ के हुन्छ त? नजिक पनि प्रब्लम भइरहेको छ, टाढाको अब्जेक्टको लागि पनि प्रब्लम भइरहेको छ। त्यसैले दुइटै लेन्स राख्नुपर्छ चस्मामा। सो बाइफोकल लेन्स करेक्सनको लागि बाइफोकल लेन्स युज गरिन्छ। अर्को छ एस्टिगमेटिजम। एस्टिगमेटिजम भनेको कोर्निया अथवा कन्जङ्टाइभामा इरेगुलर टाइपको कर्भेचर भयो भन्ने। इरेगुलर कर्भेचरको बारेमा हामीले कहिले सोध्दैन, एस्टिगमेटिजममा कुन लेन्स युज गरिन्छ भनेर सोध्छ है। र यो प्रेसबायोपियाको एज पनि लेखिहालौँ, 50-55 प्लस, त्यो किताब र क्वेसन अनुसार फरक फरक हुन्छ। त्यसरी ओल्ड एज, यो ओल्ड एज डिफेक्ट हो यो है। क्वेसन दिइरहेको हुन्छ, यति वर्षको एउटा वृद्ध मान्छे पत्रिका पढिरहेको छ, उसलाई प्रब्लम भइरहेको छ, कुन डिफेक्ट हो अथवा कुन लेन्स युज गर्न सकिन्छ करेक्सनको लागि भनेर क्वेसन सोध्छ कि है। एस्टिगमेटिजम भनेको irregular curvature in cornea and conjunctiva. Cornea र कन्जङ्टाइभामा प्रायः जसो कर्निया जनरली यो एस्टिगमेटिजम हो। यसमा चाहिँ सिलिन्ड्रिकल लेन्स युज गरिन्छ, सिलिन्ड्रिकल लेन्स युज गरिन्छ है त। ल नोट गरौँ, स्क्रिनसट गर्नुहुन्छ गरिहाल्नु। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन हाम्रो age related defect of human eye, यो त गरिसकेको, यो नलेख्दा पनि हुन्छ। क्वेसन छ हाम्रो एज रिलेटेड डिफेक्ट, के लेख्नु भएको छ आइफोनले, पख्नुहोस् है म म्यासेज हेर्छु एकचोटि। सर ट्रोकोमा पनि भन्छु म, ट्रोकोमाको बारेमा भन्छु म, ग्लुकोमाको बारेमा भन्छु, लेखेकै छैन मैले ग्लुकोमाहरूको बारेमा, भन्नै बाँकी छ है, भन्छु, don't worry. Question छ कि यस्तो छ कि त्यहाँ क्वेसन राखेको छु मैले, सबै पोर्सन कुन कहाँ एक्सप्लेन गर्ने भनेर मैले सिरियली क्वेसन त्यही अनुसार मिलाएर राखेको छु। त्यही भएर मैले मोडुलबाट डाइरेक्ट गराइनँ कि मोडुलमा के हुन्छ भने क्वेसन तलमाथि ऱ्यान्डम अर्डरमा हुन्छ, अनि एउटा सिरियल अर्डरमा मैले क्वेसन राखेको छु। यो कुरा चाहिँ ठ्याक्कै त्यो क्वेसन आउँदाखेरि म एक्सप्लेन गर्छु। ट्रोकोमा ग्लुकोमावाला क्वेसनै छ कि एउटा, त्यहाँ भन्छु म। ल अर्को क्वेसन छ हाम्रो age related defect of human eye, यो क्वेसन लेख्नु पर्दैन, यहाँ प्रेसबायोपियामा आइसकेको छ। अर्को छ tunica nervosa comprises, tunica nervosa comprises, यो पनि क्वेसन आइसकेको छ। ल next question is the duct एक सेकेन्ड है, एक सेकेन्ड है भाइ बहिनीहरू, एक सेकेन्ड, फोन आइरहेछ मेरो एउटा। ल के लेख्नु भएको छ? ओहो ओहो फोन आयो, फोन त मोबाइल भएपछि फोन त आइहाल्छ नि। ल फोन त अब the duct that carries the duct that carries lacrimal अथवा ए होइन किशोर भाइ यस्तो त होइन यार, पख्नुहोस् है पख्नुहोस्, क्वेसन के थियो यार? ल्याक्रिमल यसरी लेखौँ, the duct that carries tear into nasal cavity. पढौँ है पढौँ, तपाईँहरू म्यासेजले डाइभर्ट नगर्नुहोस् त मलाई। यहाँ आँखा पढाउँदैछु, तपाईँहरू यहाँ म्यासेजमा मन्सिर पुस फाल्गुन के के लेख्दै हुनुहुन्छ। ल्याक्रिमल डक्ट अप्सन बीमा naso lacrimal duct, option सीमा नेजल क्याभिटी, अप्सन डीमा सुपेरियर ल्याक्रिमल क्यानाल।
ल, अब यसको पनि कन्सेप्ट बुझौँ। ल सुन्नुहोस्, यहाँ हेर्नुहोस् त, यहाँ हाम्रो आइब्रो छ है, यो आइब्रो हो। यो आइब्रोको ठ्याक्कै माथि यहाँ एउटा ग्ल्यान्ड छ है, आइब्रोको ठ्याक्कै माथि एउटा ग्ल्यान्ड छ। यो ग्ल्यान्डको नाम हो ल्याक्रिमल ग्ल्यान्ड। ल्याक्रिमल ग्ल्यान्ड। यो ल्याक्रिमल ग्ल्यान्ड भनेको एक्जोक्राइन ग्ल्यान्ड हो। एक्जोक्राइन भनेको डक्ट भएको त्यस्तो ग्ल्यान्ड जसले आफ्नो सेक्रेसनहरू डक्ट थ्रु के गर्छ त, पावर गर्छ है। यो ल्याक्रिमल ग्ल्यान्डबाट के हुन्छ त, टियर निस्किन्छ है, टियर निस्किन्छ। यो भनेको आँसु ग्रन्थि हो, यहाँबाट आँसु निस्किन्छ। यो ल्याक्रिमल ग्ल्यान्डलाई टियर ग्ल्यान्ड पनि भनिन्छ, अल्सो कल्ड टियर ग्ल्यान्ड है, यो ल्याक्रिमल ग्ल्यान्ड, ठिक छ। यो ल्याक्रिमल ग्ल्यान्डबाट आँसु एउटा पाइप हुँदै आँखामा आउँछ। यो पाइपको नाम हो ल्याक्रिमल डक्ट, ल्याक्रिमल डक्ट। अब हेर्नुहोस्, यहाँ हाम्रो नाक छ, नोज छ है। भावनालाई बुझ्नुहोस्, चित्र त्यस्तो राम्रो बनाउन आउँदैन मलाई, तर भावना बुझ्नुहोस्। अब यो जुन टियर छ, टियर कहाँ आएको छ अहिले? आँखामा आइसकेको छ। ल्याक्रिमल ग्ल्यान्डबाट यो ल्याक्रिमल डक्ट हुँदै आँखामा आँसु आइसकेको छ हैन। यो आँखाको अप्पर पोर्सनबाट नाकतिर एउटा पाइप लाइक स्ट्रक्चर गएको हुन्छ यसरी, अर्को एउटा पाइप लाइक स्ट्रक्चर यो आँखाको लोवर पोर्सनबाट यसरी नाकतिर गएको हुन्छ है। यो अप्पर पाइप लाइक स्ट्रक्चरको नाम हो superior lacrimal canal, superior lacrimal canal. अनि यो लोवर पाइप लाइक स्ट्रक्चरको नाम हो inferior lacrimal canal, inferior lacrimal canal. यो दुईटै ल्याक्रिमल क्यानालले के गर्छ, यहाँ एउटा स्याक लाइक स्ट्रक्चर छ है, थैला जस्तो छ। यो स्याक लाइक स्ट्रक्चरमा टियरलाई लगेर हालिदिन्छ है, र यसलाई हामी ल्याक्रिमल स्याक भन्छौँ, ल्याक्रिमल स्याक। यो ल्याक्रिमल स्याकबाट यसरी पाइपहरू निस्किन्छ र हाम्रो नोस्ट्रिल, यो नाकको दुईटा जुन प्वाल छ त्यसलाई नोस्ट्रिल भन्छौँ। अनि यता हेर्नुहोस् त, यो दुईटै नाकतिर यो नोस्ट्रिलतिर यसरी आउँछ। रुँदाखेरि है, विचार गर्नुभयो होला, रुने बेलामा के हुन्छ त, आँखाबाट होइन नाकबाट पनि आँसु आउँछ, आँखाबाट मात्रै होइन नाकबाट पनि आँसु आउँछ। यो आँसु कसरी आएको हो हेर्नुहोस्, पाथवे त थाहा पाउनु भयो नि है। अनि यो पाइपको नाम के हो त, यसलाई नाकबाट आँसु आउँछ हो, नेजोल्याक्रिमल डक्ट भनिन्छ, नेजोल्याक्रिमल डक्ट। नेजोल्याक्रिमल डक्टको काम के हो त, नेजल क्याभिटीमा आँसु ल्याउने काम नेजोल्याक्रिमल डक्टले गर्छ। So answer is nasolacrimal duct, ठिक छ। ल, अब टियरको बारेमा हामी कुरा गर्दै थियौँ, टियरको बारेमा पनि एक दुईवटा पोइन्टहरू लेखौँ। टियरमा एउटा इन्जाइम हुन्छ जसलाई लाइसोजाइम भनिन्छ। मतलब वो अलग ही लेभल का नाटक था लेख्नु भएको छ पाई भन्ने। भाइ हुनुहुन्छ कि बहिनी हुनुहुन्छ तपाईँ? पक्कै भाइ नै हुनुपर्छ जस्तो लाग्छ म्यासेजहरू हेर्दाखेरि त। ल, यो लाइसोजाइमले के गर्छ? ब्याक्टेरिया किल गर्छ, ब्याक्टेरिसाइडल हुन्छ है यो लाइसोजाइम भनेको। ल त्यसो भए मलाई टियरको पिएच भन्नुहोस् त, कति हुन्छ टियरको pH? Tell me pH of tear, pH of tear 7.4, ठिक छ। खासमा रेन्ज चाहिँ 6.5 देखि 7.5 सम्म हो है। पिएच पनि इम्पोर्टेन्ट छ है। यहाँ अरू पिएचहरू पनि भन्छु म, पिएचको कुरा आइहाल्यो, म युरिनको पिएच, भेजाइनाको पिएच, ब्लडको पिएच, सेलाइभाको पिएच, म सबै पिएचहरू यहाँ लेखिदिन्छु। सो जनरली रेन्ज यदि छ भने 6.5 देखि 7.5 हुन्छ, तोकेरै भनेको छ भने 7.4 हुन्छ है। अनि टियर पछि चाहिँ ल भेजाइनाको पिएच, भेजाइनाको पिएच लगभग 4 जति हुन्छ है।
त्यसपछि युरिनको पिएच एराउन्ड 6 जति हुन्छ, 4, 4.5, त्यो किताब अनुसार भ्यारी हुनसक्छ, 0.5 एक तलमाथि हुनसक्छ, केही छैन। अनि त्यसपछि ब्लडको पिएच कति हुन्छ? रेन्ज त मैले अस्ति भनेको थिएँ, 7.35देखि 7.45सम्म हुन्छ, तर एक्चुअली सोध्यो भने चाहिँ 7.4। भेजाइना, युरिन, सेलाइभाको कति हुन्छ? 6.8 सेलाइभा, ठिक छ। यो लाइसोजाइमको बारेमा हामीले कुरा गर्दै थियौँ, 6.2 लेख्नु भएको छ, 6.8 मोर एप्रोप्रिएट सेलाइभाको मलाई जहाँसम्म लाग्छ। सुन्नुहोस्, यो lysozyme kills bacteria, kills bacteria, so यसलाई हामी ब्याक्टेरिसाइडल भन्छौँ है। यो tear isotonic to blood and normal saline, normal saline, यो म बुझाउँछु अलिकता। नर्मल सेलाइन, नर्मल सेलाइन भनेको स्लाइन पानी थाहा छ नि, बिरामी पर्दाखेरि त्यो युज गर्ने स्लाइन पानी चढाइन्छ नि त। आइसोटोनिक भनेको के हो त? यहाँ दुईटा डब्बाहरू छ, यो डब्बामा 2 लिटर पानी छ, यो डब्बामा पनि 2 लिटर पानी छ, यो डब्बामा 2 केजी चिनी छ, यताको डब्बामा पनि 2 केजी चिनी छ। चिनी पानी भनेको के हो त? सोल्भेन्ट हो, सल्भेन्ट। चिनी भनेको के हो? सोलुट हो, ठिक छ। यो दुईटा सोलुसन हो। सोलुसन के के मिलेर बन्छ? सोलुट प्लस सोल्भेन्ट मिलेर सोलुसन बन्छ, होइन? मानौ यो ए, यो बी हो। सोलुसन एमा सोलुटको कन्सन्ट्रेसन जति छ, हेर्नुहोस् त, सोलुटको कन्सन्ट्रेसन कति छ? 2 केजी चिनी। सोलुसन बीमा पनि 2 केजी चिनी छ। यहाँ सोल्भेन्टको कन्सन्ट्रेसन 2 लिटर पानी छ, यहाँ पनि सोल्भेन्टको कन्सन्ट्रेसन 2 लिटर पानी छ। सोलुट र सोल्भेन्टको कन्सन्ट्रेसन बराबर छ भन्ने यो सोलुसनलाई हामी आइसोटोनिक सोलुसन भन्छौँ है, आइसोटोनिक सोलुसन, ठिक छ। सो टियरमा सोलुट र सोल्भेन्टको कन्सन्ट्रेसनको रेसियो जति हुन्छ, ब्लडमा पनि त्यति नै हुन्छ, नर्मल सेलाइनमा पनि त्यति नै हुन्छ। त्यसैले tear is isotonic to blood and normal saline. Normal सेलाइनमा 0.9% sodium chloride हुन्छ, ठिक है। ल, अब त्यसपछि म कुरा गर्छु, हामी टियरको कुरा गर्दै थियौँ, टियर पछि भिजनको बारेमा कुरा गर्छु म। बाइनोकुलर भिजन भनेको के हो, मोनोक्युलर भिजन भनेको के हो सोध्छ हामीले है। ल, कसैले थाहा छ भने लेख्नुहोस् त, बाइनोकुलर र मोनोकुलर भिजन भनेको के हो? हेरौँ त तपाईँहरूको मेसेज, लेख्नुहोस् त थाहा छ भन्ने। एनिवन? बाइनोकुलर भिजन, अर्को पनि मोज्याक भिजन हुन्छ, मोज्याक भिजन खासै यहाँ चाहिँ चाहिँदैन यो। सुन्नुहोस्, मोनोकुलर भिजन र बाइनोकुलर भिजन भनेको के हो? जस्तै तपाईँ मेरो क्लास लिइराख्नु भएको छ अहिले, तपाईँ एउटा आँखाले मेरो क्लास पढ्ने अनि अर्को मोबाइलमा अर्को आँखाले तपाईँ अर्को टिचरको क्लास एट अ टाइम पढ्न सक्नुहुन्न। तपाईँलाई एउटा क्लास लिनलाई दुइटै आँखाको फोकस चाहिन्छ। अथवा तपाईँ एउटा किताब यहाँ राख्नु भएको छ, एउटा आँखाले एउटा किताब पढ्ने अनि अर्को आँखाले अर्को किताब पढ्ने एट अ टाइम सक्नुहुन्न। तपाईँ एउटा किताब पढ्नलाई दुइटै आँखाको फोकस चाहिन्छ। तपाईँ कुनै एकतिरको अब्जेक्ट हेर्दै हुनुहुन्छ भने दुइटै आँखाको फोकस चाहिन्छ, होइन? तपाईँ क्लासमा बस्दाखेरि एउटा आँखाले बोर्डतिर हेर्ने अनि अर्को आँखाले छेउमा बसेको साथीलाई हेर्ने हुन्छ? त्यस्तो हुँदैन। कुनै पनि अब्जेक्ट हेर्नलाई यदि दुइटै आँखाको फोकस चाहिन्छ भने त्यसलाई बाइनोकुलर भिजन भनिन्छ है। हामीमा बाइनोकुलर भिजन हुन्छ। तर जस्तै यो भ्यागुता हो है, भ्यागुतामा एउटा आँखा यतातिर हुन्छ, अर्को आँखा यतातिर हुन्छ। भ्यागुताले एउटा आँखाले एकतिरको संसार देख्छ, अर्को आँखाले अर्कोतिरको संसार देख्छ है। ऱ्याबिटमा पनि एउटा आँखा यतातिर, अर्को ल्याटरल साइडमा हुन्छ आँखा। यहाँ एउटा आँखाले एकतिरको संसार देख्ने, अर्को आँखाले अर्कोतिरको संसार देख्ने। ऱ्याबिटमा पनि के हुन्छ त? मोनोक्युलर भिजन हुन्छ है। सो बाइनोकुलर भिजन भनेको सिम्पल भाषामा दुवै आँखाको फोकस चाहिन्छ, दुवै आँखाको फोकस चाहिन्छ, बाइनोकुलर भिजन। मोनोकुलरमा एउटा आँखाले एकतिरको संसार, एकतिरको संसार, अर्को आँखाले अर्कोतिरको संसार है। मोनोकुलर भिजन फ्रगमा हुन्छ, ऱ्याबिटमा हुन्छ, यो म्यानमा हुन्छ। अर्को पनि एउटा भिजन हुन्छ, मोज्याक भिजन। त्यो मोज्याक भिजनको बारेमा खासै इम्पोर्टेन्ट छैन। मोज्याक भिजन भनेको जुन अर्ग्यानिजमहरूमा, प्रायः जसो अर्थोपोड्सहरूमा के हुन्छ भने त्यहाँ कम्पाउन्ड I हुन्छ, एउटै अब्जेक्टलाई धेरैवटा देख्ने कि हो। अर्थोपोड्सहरूमा के हुन्छ भने मोज्याक भिजन हुन्छ, त्यहाँ कम्पाउन्ड आईले मोज्याक मतलब एउटै अब्जेक्टलाई धेरैवटा देख्ने, त्यो मोज्याक भिजन। ल, मैले यहाँ लेखिनँ, यो नोट गरिहालौँ। Next question. Next question is lateral rectus is supplied by option A मा fifth cranial nerve, fifth cranial nerve, option B मा 10th cranial nerve, option C मा third cranial nerve, third cranial nerve, option D मा sixth cranial nerve, cranial nerve. ठिक छ। यो क्रानियल नर्भ के हो त, यसको बारेमा बुझौँ। स्पाइनल नर्भ के हो, क्रानियल नर्भ के हो है। क्रानियल नर्भ भनेको ब्रेनबाट अराइज हुने नर्भलाई हामी क्रानियल नर्भ भन्छौँ हैन, अराइज फ्रम ब्रेन। बाँकी डिटेलमा त नर्भस सिस्टममा पढ्छौँ हामी। Arise from brain cranial nerve कति हुन्छ क्रानियल नर्भ मान्छेमा भन्नुहोस् त, म्यानमा कति हुन्छ? Tell me fast. मान्छेमा कति हुन्छ क्रानियल नर्भ? लेखौँ लेखौँ मेसेज। 12 होइन, 12 त नभन्नुहोस्, 12 पेयर है। इक्जाममा अप्सन एमै राखिदिएको हुन्छ, 12 लेख्नुभयो नि हजुरले इक्जाममा, number of cranial nerve in human, अनि अप्सन फर्स्टमा 12 राखिदिएको हुन्छ, अनि हामीले टिक लगाइहाल्छौँ, तिनीहरूलाई पनि थाहा हुन्छ, स्टुडेन्टहरू झुकिन्छ यहाँ। 12 होइन, 12 पेयर्स हो है, 24वटा हुन्छ। ठिक छ। फ्रगमा कति हुन्छ? फ्रगमा 10। ठिक छ, भेरी गुड है, 10 पेयर्स। अब यो क्रानियल नर्भको बारेमा डिटेलमा म नर्भस सिस्टममा पढाउँछु, तर कुन कुन हो म थोरै यहाँ लेखिदिन्छु। मैले कसरी यसलाई याद गरेको छु भने ओ क्युब टी स्क्वायर एफेगस भनेर याद गरेको छु मैले। अनि ओ क्युबमा अब ओबाट त 3वटा छ, सबभन्दा सुरुमा फेसमा टच गर्दाखेरि नाक आउँछ, त्यसैले म अल्फ्याक्ट्री सम्झिन्छु। राना टिग्रिनामा 9 पेयर हो, यस ठिक छ। बाँकी कुरा गरौँला फ्रोगमा डिटेलमै कुरा गरौँला त्यहाँ। खास यो त अब सेन्स अर्ग्यान मान्छेको बारेमा हामी पढ्दैछौँ नि त। ल, अल्फ्याक्ट्री पछि अनि आँखा के अरे नाक पछि टच गर्दाखेरि आँखा आउँछ, त्यसैले अप्टिक, अनि बाँकी रह्यो अकुलोमोटर, दुईटा छ यहाँ टी, ट्रोक्लियर, ट्राइजेमिनल, ट्राइजेमिनल है, A for abducens, F for facial, A for auditory, G for glossopharyngeal, glossopharyngeal, V for vagus, S for spinal accessory, spinal accessory, अनि एच फर हाइपोग्लोसल, हाइपोग्लोसल है। अनि यो क्रानियल नर्भ मध्ये कुन यो क्रानियल नर्भ मध्ये चाहिँ कुन सेन्सरी हुन्छ, कुन मोटर हुन्छ, कुन मिक्स्ड हुन्छ भनेर सोध्छ है। सेन्सरी भनेको के हो त? एफेक्टरबाट यदि इन्फर्मेसनलाई सेन्ट्रल नर्भस सिस्टममा लग्छ भने त्यो सेन्सरी हो। अनि सेन्ट्रल नर्भस सिस्टमले दिएको कमान्डलाई एफेक्टरसम्म लग्यो भने त्यो मोटर हो। डिटेलमा नर्भस सिस्टममा म पढाउँछु, तर यहाँ चाहिँ म थोरै भनिदिन्छु। अब अलिकति रिलेटेड कुराहरू आइसकेको छ। सेन्सरी र के अरे सेन्सरी मोटर मिक्स्डको लागि के याद राख्नु होला, एकजना केटो कक्षा 11 र 12 पढ्दाखेरि ऊ जहिले मोटर चढेर जान्थ्यो, त्यसैले उसको मार्क्स चाहिँ 346, 346 मात्र आयो है। एकजना केटो 11-12 पढ्दाखेरि ऊ जहिले मोटर चढेर जान्थ्यो, त्यसैले उसको मार्क्स 346 आयो। त्यसैले motor cranial nerve भनेको 3, 4, 6, 11, 12। सेन्सरी चाहिँ सेन्सरी 1 2 8 हुन्छ, यहाँ 1 2 8, बाँकी सबै मिक्स्ड हुन्छ, रेस्ट चाहिँ सबै मिक्स्ड हुन्छ है। क्वेसन छ ल्याटरल रेक्टस। ल, ल्याटरल रेक्टस के हो त? हेर्नुहोस्, यो मसल हो, आँखाको मसल हो है। आँखामा मसलहरू कुन कुन हुन्छ यसको बारेमा कुरा गरौँ। हेर्नुहोस्, यो आँखाको ठ्याक्कै माथिल्लो रिजनमा जुन मसल हुन्छ नि, यसलाई हामी सुपेरियर रेक्टस मसल भन्छौँ, ठ्याक्कै माथि, ठिक छ। तल इन्फेरियर रेक्टस, इन्फेरियर रेक्टस, तल अलिकता यता छेउतिर, यता थोरै साइडमा इन्फेरियर अब्लिक मसल हुन्छ, इन्फेरियर अब्लिक। सुपेरियर रेक्टसको साइडमा माथि यता सुपेरियर अब्लिक मसल हुन्छ, सुपेरियर अब्लिक। अनि यता है जतातिर यो बाहिरतिर भनौँ न, यो एउटा नोजतिर एउटा मसल हुन्छ, अर्को मसल यतातिर हुन्छ। यतातिर भएको मसललाई ल्याटरल, ल्याटरल भनेको छेउमा ल्याटरल रेक्टस, अनि यता नाकतिर भएको muscle medial rectus, medial rectus, ठिक छ है। सो यो ल्याटरल रेक्टसलाई केले सप्लाई गर्छ, कुन क्रानियल नर्भले? Sixth cranial nerve, cranial nerve जसको नाम हो एब्डुसेन्स है, ठिक छ। अनि अर्को छ सुपेरियर अब्लिकलाई SO4 भनेर याद राख्नु होला। सुपेरियर अब्लिकलाई फोर्थ क्रानियल नर्भले, फोर्थ, अनि LR6 है। ल्याटरल रेक्टसलाई सिक्स क्रानियल नर्भ, सुपेरियर अब्लिकलाई फोर्थ क्रानियल नर्भ हो। अनि बाँकी जे जति छ सबैले थर्ड क्रानियल नर्भ, रेस्टलाई third cranial nerve, third cranial nerve, ठिक छ है त। ल, सेन्स अर्ग्यान आजलाई यति नै गरौँ, अरू बाँकी छ अर्को क्लासमा हामी सकौँला होइन, 1.5-2 घन्टाको अर्को क्लासमा। अहिले अब एनिमल टिस्युको बाँकी रहेको केही कुराहरू भनिदिन्छु म। सेन्स अर्ग्यानमा अहिलेसम्म पढाएको, यहाँसम्म पढाएको क्लियर छ? एकचोटि लेखौँ त म्यासेजमा। सबै बुझेको छ होइन कि के छ? अलिअलि मात्र बुझेको छ, धेरै कुराहरू बुझिएन, त्यस्तो टाइपको त छैन नि? All clear, okay. अब एनिमल टिस्युको दुई चार कुराहरू डिस्कसन गरिहालौँ। म रेकर्डिङ एकचोटि अफ गर्छु अनि फेरि स्टार्ट गर्छु, किनभने एनिमल टिस्युको अब रेकर्ड गर्नु पर्यो। पर्खनुहोस् है, स्टप रेकर्डिङ।